हर्क साम्पाङ मुर्दाबाद मुर्दाबाद, बालेन्द्र शाह जिन्दाबाद जिन्दाबाद। धरानको त्यो पानीको पाइपको मुहान कहाँ छ त्यहाँ बस्ने, अनि यसो गहटा सङ्गटा त्यहाँ चाहिँ हटाउने, दुलो पार्ने, दुलो टालटुल गर्ने काम गरेको हुन्छ उहाँले। त्यो श्रम संस्कृति पार्टीमा चाहिँ बरु अरू नयाँलाई पार्टी अध्यक्ष बनाइदिए हुन्छ। सुरुमा सल्लाह भयो हर्क साम्पाङजी र मेरो सल्लाह भएपछि यो पार्टीको नाम के राख्दा ठिक हुन्छ भन्दाखेरि अब म त अलिकति होइन, अनि यसको अलिकति जोखाना हेरेर राम्रोसँगले चारैतिर यो चिना हेर्दा पनि त्यो त हुन्छ नि, ज्योतिष विद्वानहरूलाई गएर हेर्दा पनि, अनि यो श्रम संस्कृति पार्टी नाम राख्दा, पार्टीको नाम चाहिँ श्रम संस्कृति राख्दा राम्रो हुन्छ भनेर त्यो मेरै पहलबाट चाहिँ भएको हो। प्रधानमन्त्री शेरबहादुर देउवालाई पनि त्यो पिटपाट गरेको जेनजी आन्दोलनमा छ नि, त्यो सबै एआईले रहेछ नि त, आखिरी त्यो होइन रहेछ नि। त्यो मेरो पनि त्यो त्यस्तै मेरो जस्तै फोटो कपी बोल्ने कोही आयो होला नि, एआईले बोलिदिँदो रहेछ, त्यो सबै एआईले हो।
ए भनेको घन्टी पार्टीको विषयमा तपाईँले अहिलेसम्म काहीँ नराम्रो भन्नुभएको छैन, भिडियो राख्दा हुन्छ छ भने
छैन छैन छैन, ए तपाईँले राख्नुहोस्, तर त्यो एआईको सबै नेता मान्छे छानबिन हुने, हर्क साम्पाङजीसँग छानबिन नहुने के हो त? यो चाहिँ कोहीलाई लाखा कोहीलाई पाखा गर्नु मिल्दैन नि त। छानबिन हुनु पऱ्यो, सम्पत्ति शुद्धिकरणको छानबिन हुनुपर्छ।
के विषयमा चाहिँ के?
वरिष्ठ नेता थिएँ म,
ए तपाईँ पार्टीको वरिष्ठ नेता, त्यो चाहिँ कसले बनाएको?
अनि हर्क साम्पाङजीले बनाएको
तपाईँ आएको र गएको उहाँलाई थाहा रहेन रहेछ।
किन ल हेर, मेरो ठाउँमा चाहिँ सुदन किराँतीलाई ल्याएर राख्दैन पनि त उहाँले। माननीय सांसद रवि लामिछानेज्यूको लागि चाहिँ छ नि, पहिलो निर्वाचन पनि सहयोग गरेको मान्छे 2 नम्बर चितवन जिल्लाको 2 नम्बर क्षेत्रबाट, दोस्रोमा उपनिर्वाचन धाँधली गरे, राजनीतिक परिषद साँधे दुनियाँ दिमाना आलोचना लगाए, जे देशभक्त गृहमन्त्री भइसकेको रवि लामिछानेज्यूप्रति अफाप दुनियाँ गरे नि, र पनि दोस्रो कार्यकालमा पनि मैले उपनिर्वाचन हुँदाखेरि मैले त्यहाँ पनि सपोर्ट गरेँ। मैले भनेको थिएँ 6-7 हजार बढी ल्याउनुहुन्छ भनेर भन्दा पनि त्यति बेला जित्दा पनि म विजय दिन गएको हो।
होइन, सुन्नु न, मैले तपाईँलाई के मात्र भनेको भने
र तेस्रो अस्तिको निर्वाचनमा पनि फुल सपोर्ट गरेँ हो। रूप राम्रो हो, तर उहाँको भित्रको व्यवहार चाहिँ अलिकति राम्रो छैन। मान्छे राम्रो देखेर के गर्नु, मान्छेले देख्दाखेरि हेर्दा टिस लाग्छ, माया लाग्छ। मैले राजीनामा दिएको धनको नाम गरेर रोयो गर बिचरा, त्यस्तो होइन रोयो।
तपाईँले राजीनामा दिएर रुको।
अन्तर्राष्ट्रिय राष्ट्रिय प्रचार व्यापक भयो। म असत होइन, म काम गरेर खाने मान्छे हो। मसँग दुई हात पाखुरा छ, खुट्टा अलिकति ऊ भयो भने मसँग दम छ क्या, काम गरेर खानुपर्छ भन्ने सोच बोकेर हिँडेको मान्छे हो म, बुझ्नु नि। अन्त हर्क साम्पाङ जस्तो केयर हालिहाली सहयोग माग्नु मात्रै बदनाम गर्ने होइन नि, यो राष्ट्रको विजेत भएको छ, राष्ट्रको देशको विजेत भयो।
हर्क साम्पाङलाई म पढाउँछु भन्नुहुन्छ, कति पढेको भन्नुहोस् न त।
किन कस्तो कुरा गर्नुहुन्छ तपाईँले?
तपाईँले 8 पास गर्नुभएको छ कि छैन, छातीमा हात राखेर भन्नुहोस् त।
कसले? मैले शिक्षाको लागि त म ढाँट्दिनँ, मैले त्यो पढ्न चाहिँ 8 क्लास पढेँ होइन, ढाँट्नुहुन्न होइन।
कति पढेको त भन्नुहोस् न त।
मैले 6 पढेर छोडेँ,
6 पढेको मान्छेले अनि यस्तो फुर्ती गरेपछि
अनि 6 क्लास पढेको जति बुद्धि नै छैन त कस्तो कुरा गर्नु तपाईँ?
ठट
तर मैले जति पढेको बुद्धि विवेकै छैन हर्क साम्पाङज्यूप्रति। तपाईँ दुनियाँ दिमाना कुरा गर्नुहुन्छ, एउटा लाभचनमा हान्नु नजाने मान्छे सांसद भएर यो देश चलाएको तपाईँलाई थाहा छैन?
कसरी चलेको छ श्रम संस्कृति पार्टी भन्नु त ल।
यस्तै केआरबाट चलेका छन्, हल्ली खल्ली गरेका छन्, ढुङ्गा यसो ढुङ्गा माटो बोके जस्तो गर्छन्, आधी घन्टा बोकुन्जेल आधी घन्टा भिडियो बनाउन्जेल अगाडि देखाउँछन्, त्यहाँबाट भिडियो डाउन क्यामेरा डाउन भएपछि कुलियाम ठोकेर भाग्छन्। हर्क साम्पाङ भनेको केआर पार्टी हो। हर्क साम्पाङ पछि लाग्नुहुन्छ भने तपाईँहरूको भविष्य धरापमा छ, तपाईँहरूको भविष्य सुधार हुन्छ भने राष्ट्रिय स्वतन्त्र पार्टी घन्टीमा आउनको लागि म सबैलाई आह्वान गर्न चाहन्छु।
ल नरनाथजी, यहाँलाई स्वागत छ है।
धन्यवाद आर्यन सर, एकदम खुसी लाग्यो,
के छ खबर, ठिक छ अहिले?
एकदम ठिक छ, राम्रै छ भन्नु पऱ्यो।
चकाचक हो कि क्या हो?
चक्काचक्क भन्दा पनि अब जस मारामार भइरहेछ, राम्रै छ।
माटो छोडेर घन्टी रोजे पछाडि अहिले चकाचक छ जस्तै छ हो।
चक्काचक राम्रो, जनता पनि खुसी छन्, सम्पूर्ण देशभक्त जनताहरू धेरै खुसी छन्। यो हो नि त लाइन नरनाथजी, तपाईँले सही लाइन पक्रिनुभयो। हामीले पहिलादेखि भनेको थियौँ तपाईँको त्यो माटोमा भविष्य छैन भन्नुभएको थियो, तर जे होस् उहाँहरूको जे उहाँहरूले अपेक्षा राख्नु भएको थियो त्यो मैले पुरा गरेँ।
भनेको तपाईँ घन्टीमा गइसक्नुभयो
एक स्पष्ट मलाई घन्टीमा गएँ, तर मलाई साधारण सदस्यता नदिए पनि हुन्छ, मलाई मतलब भएन, तर सपोर्ट चाहिँ फुल हृदय विशालदेखि म सपोर्ट गर्छु। किन अब देश बनाउने यही मात्रै हो, घन्टीभन्दा विकल्पहरू छैन। मैले जान्न छु, मैले बाटो बिराएर गएको रहेछु, तर त्यहाँ देखियो, त्यहाँ देखेपछि त्यो सबै फेक र हावादारी रहेछ। यो हावादारी पछि लाग्नुहुन्न, यो मान्छे हावादारी पछि लाग्यो भने बौलाइन्छ भनेर चाहिँ म स्पष्ट बिचमा ट्याक्क लाएर चाहिँ म यता आएँ।
भनेको तपाईँ पनि बिचमा बौलाउनु भएको थियो।
बिचमा बौला सङ्गत गरेर चाहिँ अलिक बौलाइँदो रहेछ। पाटनतिर जाओ दबाई खान पनि त्यहाँ धेरैले भन्थे त्यस्तो मानसिक पछाडि के लागेको बौला भन्थ्यो, र जनताले भनेको कुरा है फेरि, बुझ्नुभयो नि। तर मैले होइन, उहाँ त राम्रो मान्छे हो, देशभक्त बनाउने मान्छे हो, देश चाहिँ उहाँबाट केही हुन्छ है भन्ने त्यो खालको कुराहरू गर्दै म अगाडि बढेको थिएँ। उहाँलाई चेपेरै लिएर हिँडेको थिएँ क्या मैले, भगवानै मानेको थिएँ मैले, तर त्यो होइन रहेछ।
ए तपाईँले चेपेको हर्क साम्पाङलाई?
हजुर होइन, उहाँलाई मैले नै चेपेर चाहिँ तपाईँ पार्टीको अध्यक्ष बनिदिनु पऱ्यो भनेर श्रम संस्कृति पार्टीको चाहिँ त्यो फिन्सेनदेखि लिएर मेरै नेतृत्वमा बन्यो हो। अब मान्छेले हावादारी भन्छन् होइन, तर कुरा चाहिँ त्यही हो स्पष्ट। यो प्लेटफर्ममा आएर स्पष्ट बोल्नु पऱ्यो नि त।
ए भनेको श्रम संस्कृति पार्टी तपाईँले पहल गरेर खोलिएको पार्टी हो।
किन होइन त, अब सुरुमा सल्लाह भयो हर्क साम्पाङजी र मेरो सल्लाह भएपछि यो पार्टीको नाम के राख्दा ठिक हुन्छ भन्दाखेरि अब म त अलिकति होइन, अनि यसको अलिकति जोखाना हेरेर राम्रोसँगले चाहिँ चारैतिर यो चिना हेर्दा पनि त्यो त हुन्छ नि, ज्योतिष विद्वानहरूलाई गएर हेर्दा पनि, अनि यो श्रम संस्कृति पार्टी नाम राख्दा, पार्टीको नाम चाहिँ श्रम संस्कृति राख्दा राम्रो हुन्छ भनेर त्यो मेरै पहलबाट चाहिँ भएको हो। तर पछिल्लो समयमा यो साइबर स्यालहरूले के भन्न भ्यायो भने होइन कहाँ हुनु भन्न भ्यायो, कुरो चाहिँ क्लियर त्यो हो क्या। त्यो चाहिँ हर्क साम्पाङ र मलाई मात्रै थाहा छ, फेरि व्यक्तिगत कुराहरू उहाँ र मलाई मात्रै थाहा छ।
तपाईँले होइन उहाँको विरोध गर्नेहरू प्रायः सबैले मैले नै यो पार्टी खोल्नलाई पहल गरेको भनेर भन्दैछन्। तपाईँले भन्नु के स्वाभाविक अस्वाभाविक भएर होइन?
हजुर,
नरनाथ गौतमले श्रम संस्कृति पार्टी खोलेको भन्दा पत्याइदिने, अनि त्यो त
सम्पूर्ण जनताहरू पत्याएका छन् होइन, त्यो होइन सबै पत्याउनु भएको छ, जनताले पत्याएका छन्।
कहाँ पत्या छन्, हावा गफ हानेर कहाँ हुन्छ
मलाई अब ती उहाँहरूको पछि पछि अघि पछि हिँड्नेले नपत्याएर केही हुन्न। ती चिज तपाईँको चाहिँ महानगरपालिकातिरबाट एउटा पिउन काम गर्न नसकेका त्यस्ता खालका व्यक्तिहरूले मलाई भनेर केही हुनेवाला छैन। सम्पूर्ण जनता, देशभक्त जनताले मलाई विश्वास गरेका छन्, त्यो विश्वास मैले पुरा गर्न सक्दैन, तपाईँले ढुक्क हुन सक्दैन।
होइन? जस्तो तपाईँले अघि भन्नुभयो नि पार्टी छोडेको भनेर अलिअलि चर्चा हुँदैछ सामाजिक सञ्जालतिर, तपाईँ अर्को पार्टीको पक्षमा वकालत गर्न थालिसक्नुभयो, त्यहाँ प्रवेश गरिसक्नुभयो।
अब ढिला गर्नु भएन नि त, जसले राष्ट्रप्रति जनताप्रति जसले यो देशको चाहिँ विकास गर्छ त्यो जसले गर्छ त्यतिर हेर्ने हो क्या। त्यो आँधी तुफानलाई साथ सपोर्ट दिने हो नि त, एक्सप्रेसलाई साथ दिने हो क्या। एक्सप्रेस सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहले भन्नुभएको छ यो सरकार भन्यो एक्सप्रेस गतिमा अगाडि बढ्छ।
तपाईँ एकजना बाहेक तपाईँको समर्थक को छ के? तपाईँ एउटा मान्छे हो जम्मा जम्मी होइन, सामाजिक सञ्जालमा बोल्नुहुन्छ, चिच्याउनुहुन्छ, कराउनुहुन्छ, त्यहाँभन्दा अर्को मान्छे तपाईँलाई साथ दिने, तपाईँलाई सहयोग गर्ने त खोइ मैले त देख्दिनँ।
समय आएपछि अब अहिलेसम्म जनताकै सहयोगबाट होइन एउटा सपोर्ट मात्रै गरिदिनु भएको हो। म सहयोग भनेर त्यो क्युआर पार्टी त म परिनँ, म विशुद्ध चाहिँ एउटा सहयोग भनौँ न, एउटा चाहिँ आफूले गरेर आर्थिक रूपले नभए पनि भौतिक रूपले सहयोग गर्नलाई पनि सपोर्ट, मलाई पनि सपोर्ट गरिदिनु भएको छ।
तपाईँको पछाडि कतिजना छन् कि समर्थक, तपाईँलाई माया गर्ने शुभचिन्तक? म त कहीँ देख्दिनँ त नरनाथ गौतमको पछाडि हामी छौँ है भनेर समर्थन गर्ने।
अब मैले बोलेकै भिडियो हजुरकै टेलिभिजन मार्फत आउँछ,
भ्युज त जान्छ, तपाईँ अब अन्टसन्ट पनि बोलिदिनुहुन्छ, हरेक कुराहरू राख्नुहुन्छ होइन, विरोधमा विरोधै गर्नुहुन्छ, समर्थन गर्नु पर्यो भने अन्धोभक्तै भएर गर्नुहुन्छ, भ्युज त अब आउँछ होइन, हेर्छन्।
भ्युज होइन त्यो हेरेको भ्युज हो क्या, हेर्नुभएको भ्युज हो।
तर हामी छौँ भन्ने चाहिँ को छ त? तपाईँको पछाडि चारजना मान्छे छन्?
मलाई कोही चाहिँदैन, मलाई 1 करोडमा एकजनाले मात्रै मलाई म छु है भनिदिएपछि मलाई भयो, त्यसैमा म खुसी छु एकदम। तर मेरो लागि ती नराम्रा चाहिँ कमेन्ट हुन्छ नि, कमेन्ट गर्नेलाई पनि म सम्मानै गर्छु। उहाँहरू भनेको उहाँहरूले माया गरेर नि त्यो मेरो लागि उहाँहरू पनि सहयोगी नै हुन् क्या।
त्यही त मेरो प्रश्न चाहिँ, तपाईँको पछाडि चारजना मान्छे छन्?
हजुर, मेरो पछाडि छन् नि, लाखौँ लाख छन् नि,
को को छन्?
धेरै छन् नि। मैले सबै कुरा यहाँ ल्याएर म यो टेबलमा चाहिँ पछार्न सक्दिनँ हेर्नुहोस्, तर छन्, देशभक्त जनताहरू छन्। सम्माननीय प्रधानमन्त्री, अहिलेका चाहिँ राष्ट्रसभाका सभापति रवि लामिछानेज्यू लगायत धेरै मेरो सपोर्टमा साथमा मलाई जे साथ दिनुभएको छ उहाँहरूले। भनेपछि तपाईँले पनि दिनु पऱ्यो नि त।
त्यही त, तपाईँ राति एउटा पार्टीको समर्थन गर्नुहुन्छ, बिहान उठ्दा अर्को पार्टी जिन्दाबाद भन्नुहुन्छ होइन। पहिले माओवादी हो म, जनयुद्ध लडेको माओवादी भन्नुहुन्थ्यो, बिचमा फेरि कता कता के के हुनुभयो, फेरि अनि माटो पार्टी हुनुभयो, अब अहिले घन्टी।
अब घन्टी माटो त म आफूले खोलेको पार्टी हो।
त्यो नैतिकता भन्ने कुरा पनि हुन्छ होला नि होइन?
हजुर, अब जे जे भने पनि जे होस् मैले बाटो बिराएको छैन, बाटो सही ट्र्याकमा म हिँडेको छु।
नैतिकता भन्ने पनि हुन्छ नि है।
मलाई जसले जेसुकै भनोस्, म अहिले हिँडेको बाटो छ नि एकदम सही छ। किन भन्दाखेरि पहिले अहिले दिन पनि त केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि I love you KP Oli भन्थे, बुझ्नुभयो नि, एकै दिनमा देख्नु भएन। त्यस्तो दुई तिहाईको सरकार केपी शर्मा ओली हुँदा पनि त अहिले दिनसम्म hi hi I love you प्रधानमन्त्री केपी ओली भन्थे, भोलिपल्ट ट्राप ठोकेर हिँड्नुभयो। पर्सिपल्टबाट त सबै बाल्ने hi hi Sudan Gurung hi hi होइन। अहिलेको देशभक्त सरकारको पक्षमा भयो नि त, त्यति बेला उहाँहरू सरकारमा थिएनन्। भनेपछि समय कहाँबाट कहाँ हुन्छ।
होइन, मैले भन्न खोजेको चाहिँ नि त्यो कुरा गर्नको लागि राति एउटाको समर्थन, बिहान अर्कोको समर्थन, त्यो जिब्रो छ नि, जिब्रो लटपटिँदैन। आज एउटालाई भगवान् बनायो, भोलि फेरि त्यसैलाई राक्षस बनायो, अस्ति होइन घन्टी पार्टी चाहिँ यता उता हो भनेर चिच्याइ चिच्याइ गाली गर्ने होइन, तपाईँले गाली गरेको हो नि होइन?
होइन, मैले जीवनमा सुन्न घन्टी पार्टीलाई जीवनमा मैले गाली गरेको होइन, होइन, त्यो एआईले बनाएको हो।
होइन होइन, त्यो भिडियोहरू अब के देखाउनु पर्ने हो?
तर मैले अहिले जीवनसम्म हेर्नु त नागरिक टेलिभिजन लगायत धेरै टेलिभिजन मैले नेपाल टेलिभिजन, कान्तिपुर टेलिभिजनमा सबै मैले बोलेको छु होइन। यहाँ नरनाथले गफ लगायो नभन्नु होला,
तपाईँले रवि लामिछानेलाई सहकारी ठगदेखि लिएर हरेक भन्नुभएको छ,
होइन होइन, त्यो एआईले बनाएको हो, एआईले होइन, एआईले हो।
आफूले बोले जति सबै आए।
पूर्व
अब भोलि फेरि हर्क साम्पाङकै पार्टीमा जानुभयो भने त्यही भन्नु होला।
हेर्नु आदरणीय सर, पूर्व प्रधानमन्त्री शेरबहादुर देउवालाई पनि त्यो पिटपाट गरेको जेनजी आन्दोलनमा छ नि, त्यो सबै एआईले रहेछ नि त। आखिरी त्यो होइन रहेछ नि, त्यो मेरो पनि त्यो त्यस्तै मेरो जस्तै फोटोकपी बोल्ने कोही आयो होला नि, एआईले बोलिदिँदो रहेछ, त्यो सबै एआईले हो।
ए भनेको घन्टी पार्टीको विषयमा तपाईँले अहिलेसम्म काहीँ नराम्रो भन्नुभएको छैन, भिडियो राख्दा हुन्छ छ भने।
छैन छैन छैन, ए तपाईँले राख्नुहोस्, तर त्यो एआईको सेम मेरो जस्तै आवाज बोल्दो रहेछ त्यो।
तपाईँले बोल्नुभएको रहेछ भने चाहिँ के गर्ने त? तपाईँलाई सम्मानसहित
अब तपाईँ जस्तो राष्ट्रभक्त देशभक्त, तपाईँ जस्तो एउटा यो एकदम इमान्दारी जनताको आवाजको आवाजबिनको आवाज यो होइन मेरो मनको के रे तपाईँहरूको युवा मनको आवाजमा त्यस्ता फोकटलाल भिडियो ल्याएर राख्ने हो तपाईँ जस्तो देशभक्त पत्रकारज्यूले सुहाउँदैन।
युवा मन। तपाईँले भनेपछि कहिले पनि बोल्नु भएको छैन राजसभाको विषयमा काहीँ कतै।
छैन छैन, हामी यत्तिकै एकदम राम्रो छ। तपाईँ जस्तो हामी जे छ ओरिजिनल भिडियो हाल्नु होला, त्यो अनेक चाहिँ याईबाट ल्याएर जोड्नु हुँदैछ भने त्यो तपाईँहरूलाई कपिराइट लाग्ला होइन। यो सम्पूर्ण देशभक्त जनताको आवाज हो।
होइन, मैले जोड्न खोजेको चाहिँ नि, बिहान एउटाको समर्थन बेलुका अर्काको समर्थन गर्दाखेरि अप्ठ्यारो लाग्दैन?
मलाई केहीको बालै लाग्दैन क्या, के को अप्ठ्यारो लाग्ने भने राष्ट्र चलाउने जनतालाई माया गर्ने पार्टीतिरको लाग्ने हो त।
के हो त्यो?
यो तपाईँको चाहिँ जनतालाई ठग्ने दिनडाँडै तपाईँको जनतासँग चाहिँ असुल गर्ने, चन्दाको नाममा धन्दा गर्ने पार्टीमा कोही बस्छ भने
सुन्नु न, त्यो बोली फेर्दा चाहिँ के यो कसले गर्यो असुल?
गरेँ नि, मैले भन्नै पर्दैन नि, म किन नाम भन्नु, यत्रतन्त्र सबलाई थाहा छ नि होइन, केआर पार्टी सबलाई थाहा छ त।
तपाईँले पार्टी छोडेपछि आरोप लाउनु भयो होइन? अब
तर त्यही हो मेरो त्यो गलत काम देखेर त्यो राम्रो हुँदैन।
ए हर्क साम्पाङको पार्टी अब क्युआर पार्टी
त केआर परिचालन गरेर चन्दा नगरौँ न, चन्दा नाममा धन्दा यहाँ चाहिँ हाम्रो बदनाम हो। हामी जस्तो राष्ट्रभक्त देशभक्त श्रम संस्कृति पार्टीको चाहिँ वरिष्ठ नेता भन्न पनि अप्ठ्यारो भयो, हर्कजी यो भएन भनेर मैले सल्लाह दिँदाखेरि तपाईँ बढी नबोल्नु, त्यस्ता नाथे कुरा नगर्नु भन्ने उहाँले त्यो शब्द बोलेपछि मलाई मन परेन।
कहिले भेट्नुभयो? तपाईँले भेट्नै पाउनु भएको छैन हर्क साम्पाङसँग।
किन भेटेँ होइन, मेरो त सधैँ बिहान बिहान चाहिँ मडिवागमा पनि उहाँ र मेरो कुराकानी हुन्छ। म त्यहीँ चाहिँ पार्टी कार्यालयमा जान्छु, म आफूले त्यहाँ पार्टी कार्यालय सातो बाटोमा गइरहेको हुन्छु, म भेटघाट भइ व्यापक भयो।
क्युआर चाहिँ के व्यापक भयो पार्टीमा?
अब साह्रै चाहिँ अब लाजै मर्दो भयो क्या यो चाहिँ केआर, त्यो केआर पार्टी भनेर सम्पूर्ण देशभक्त नेपाली जनताले भनेको छ। हेर्नुहोस् कहाँ लु होइन, मिलेन नि त, मिलेन, त्यो पारदर्शिता भएन, तर ढिलो गर्नु भएन, हिसाब किताब देखाउनु पऱ्यो आम नेपाली जनतालाई होइन, जनताले त भनेको कुरा मान्नु पऱ्यो।
त्यो त विरोधीले भने के भयो त? क्युआरबाट पैसा उठाएर कहाँ दुरुपयोग भयो ल? तपाईँले
अनि सधैँ म चाहिँ उहाँको हुलाकी भन्दै लु हजुर पारदर्शिता देखाउनु पऱ्यो भनेर म नम्र त गर्दैन नि त। त्यो भएर म मेरो बानी के छ भन्दा अब धेरै ठाउँमा भएको भन्ने कुरा छ, त्यो चाहिँ अब नेपाल सरकारले छानबिन गर्नु पऱ्यो, सरकार नै सरपरी हो।
कहाँ कहाँ दुरुपयोग भयो भनिदिनुहोस् त ल। तपाईँले थाहा पाएको भनिदिनुहोस् न त, कहाँ कहाँ कति कति दुरुपयोग भयो?
सुन्नु सुन्नु, अब त्यो सरकारले छानबिन गर्दैछ त उहाँको अब होइन 2-4 करोड 4-5 करोड कुराहरू आएको छ बजारमा, हल्ला हो कि खल्ला हो त्यो पनि कानुनले गर्ला। कानुनभन्दा ठुलो त म होइन नि त, जे गर्छ कानुनमा म भरोसा गर्ने हो, नमस्कार गर्ने, जे गर्छ कानुन गर्छ, तर छानबिन चाहिँ हुनुपर्छ, सत्य तथ्य छानबिन हुनु पऱ्यो होइन। अब ठिक छ, उहाँलाई उहाँ ठुलो हो, यो नेपालको सबभन्दा ठुलो मान्छे उहाँ नै हो भनेर उहाँहरू साइलेन्टमा रहिदिनु भयो भने त के लाग्छ र, तर छानबिन पारदर्शिता हुनुपर्छ क्या, छानबिन चाहिँ हुनुपर्छ।
को पार्टीमाथि कि हर्क साम्पाङमाथि?
हर्क साम्पाङमाथि पार्टीले त म दोष दिँदिनँ नि, नेतृत्व गलत हो नि त, नेतृत्वलाई दोष दिएँ हामीले। म अरू कार्यकर्ता चाहिँ श्रम गर्ने श्रमिकहरूलाई म केही भन्दिनँ, त्यो श्रमदाता भन्छन् होइन, अब खास चाहिँ कार्यकर्तै हो, पार्टी कहिले पनि श्रमदाता हुँदैनन्, तर श्रमिकहरूलाई म माया गर्छु, सम्मान गर्छु, उहाँहरूप्रति मेरो केही आग्रह पूर्व आग्रह केही पनि होइन आदरणीय सर होइन। यो छानबिन हुनुपर्छ, सबै नेतामाथि छानबिन हुने, हर्क सामाजिकसँग छानबिन नहुने के हो त?
हर्क साम्पाङमाथि चाहिँ छानबिन हुनु पर्यो।
यो चाहिँ कोहीलाई लाखा कोहीलाई पाखा गर्नु मिल्दैन नि त, छानबिन हुनु पऱ्यो, सम्पत्ति शुद्धिकरणको छानबिन हुनुपर्छ।
के विषयमा चाहिँ के?
म नेपाल सरकारका सम्माननीय देशभक्त गृहमन्त्रीज्यू, अख्तियार आयोग, मानव हुन्छ नि मानव अधिकार आयोग सबैप्रति म ध्यान आकर्षण गर्न चाहन्छु
ए मानव अधिकार आयोगले सम्पत्ति छानबिन गर्नु पर्यो?
होइन। अख्तियारले पनि गर्नु पऱ्यो, मानव अधिकार आयोगले पनि त्यहाँ अब हुन्छ नि एउटा केही न केही गरिदिनु पऱ्यो नि त
के गर्ने त मानव अधिकार आयोगले सम्पत्ति छानबिन गर्छ त?
होइन। कमी कमजोर त्यस्तो छन् भने होइन तपाईँको पहल कदमी चाल्नु पऱ्यो, को कुन कुनसँग सम्बन्धी अधिकार छ त्यो सम्बन्धी अधिकारले चाहिँ अब अख्तियारलाई हुन्छ, सरकारसँग पहल कदमी गर्नु पऱ्यो होइन।
तपाईँ चाहिँ पार्टीको चाहिँ के हुनुहुन्थ्यो? तपाईँ चाहिँ पार्टीमा चाहिँ के हुनुहुन्थ्यो?
बोल्दा बोल्दा मिस्टेक त हुनसक्छ। हजुर, वरिष्ठ नेता थिएँ म,
पार्टीमा चाहिँ के हुनुहुन्थ्यो? तपाईँ पार्टीको वरिष्ठ नेता, त्यो चाहिँ कसले बनाएको?
अनि हर्क सामाजीले बनाएको नि,
तपाईँ आएको र गएको उहाँलाई थाहा रहेन रहेछ।
किन ल हेर मेरो ठाउँमा चाहिँ सुदन किराँतीलाई ल्याएर राखिदिनु भयो नि त उहाँले,
कहीँ लेखेको छ तपाईँ वरिष्ठ नेता भनेर?
त्यो लेखेको त हर्क साम्पाङ चाहिँ खल्तीमा छ नि पेपर। अब अहिले रात रात नरनाथ चाहिँ पार्टी छोड्यो, अब यो चमत्कार गर्नुपर्छ भनेर उहाँले माइनोरिटी बनाएर डकुमेन्ट बनाएर फाइल बनाएर राखेपछि त्यो जान्छु।
होइन, खातामा त कहीँ होला नि त, नरनाथ गौतम वरिष्ठ नेता श्रम संस्कृति पार्टी भनेर कहीँ छ?
त्यो त अनि हर्क साम्पाङजीलाई मात्र थाहा छ क्या, उहाँले तपाईँको सबै उहाँकै खल्तीमा हो।
तपाईँ वरिष्ठ नेता, योग्यता पुग्छ?
म वरिष्ठ नेता हो, किन पुग्दैन, के चाहियो यो हर्क साम्पाङजीभन्दा मलाई भिजन छ, यो देश बनाउने भिजन। हर्क साम्पाङसँग केही पनि भिजन छैन। साँचो कुरा बोल्दैछु, युवा मनको आवाजमा स्पष्ट बोल्दैछु नरनाथ गौतमले, किन होइन त?
तपाईँ वरिष्ठ नेतै हो त। त्यही त, काहीँ न काहीँ त त्यो हुन्छ नि त, पार्टीको डायरीमा त होला नि त।
अब डायरीमा उहाँले कहाँ त्यो डायरी अहिले उहाँले मुलाको डायरीमा लेख्नुहुन्छ, नमुलाए लेख्दैनन्। मैले माया गर्ने हो तपाईँलाई,
तपाईँ केही पनि होइन त्यहाँको, मैले बुझेअनुसार चाहिँ होइन, तपाईँ शुभचिन्तक हुनुहुन्थ्यो, आउनुभयो, प्रशंसा गर्नुभयो, चित्त बुझेन जानुभयो, विरोध गर्नुभयो, लेख्नुभएको छ, वास्तविकता पनि त्यही हो।
त्यही भन्न उहाँले स्टाटस लेख्नु भएको छ, तर लेखेर हुँदैन नि त, कुरा यो हो भनेर लेखिदिनु पर्थ्यो क्या उहाँले।
त्यही त, तपाईँ हो भन्ने त काहीँ कतै श्रम संस्कृतिको कुनै उसमै छैन त। तपाईँ किन छैन?
कसैको पनि छैन नि यहाँ तपाईँको, किन कसको चाहिँ छ त, कसैको छैन। उहाँ कार्य समिति पछाडि यिनीहरूले उहाँहरूले चाहिँ अहिले रात रात चमत्कार गर्नुभयो होला।
कार्य समिति छैन त पार्टीको?
मैले छोडेको 3-4 दिनमा पार्टी यो 4-5 दिनभित्रमा चाहिँ उहाँहरूले
तपाईँ बाहेक अर्को कोही मान्छे ल्याउन सक्नुहुन्छ उहाँ वरिष्ठ नेता हो श्रम संस्कृति पार्टीको भन्ने?
अहिले कोही पनि छैन। अब अहिले उहाँहरूले 4-5 दिनभित्रमा चमत्कार गरेपछि के जान्नु, माइनेटै गरे छैन के कसैले पनि, खल्तीको हो क्या, खल्ती गोजीको
त्यही त, तपाईँ त्यो पार्टीको हो भने अरूको त छ नि नाम, किन छैन? कार्यक्रममा त्यही अनुसार सम्बोधन गरेर बोलाइएको छ। तपाईँलाई कुनै कार्यक्रममा वरिष्ठ नेतालाई त स्टेजमा पनि बोलाइन्छ होला नि त।
होइन। भर्खर त अस्ति होइन बदनाम के को बदनाम हुनु, त्यो तपाईँको यस पार्टी खोल्नु, पार्टी खोले लगत्तै त्यो नेताहरू सबैलाई चाहिँ आफ्नो जिम्मेवारी दिन भ्याएनन्, चुनावमा गए, चुनावबाट यी अहिले त सदनमा कराउँदै ठिक छ उहाँले, कहाँको चाहिँ पार्टीको सुधार गर्ने, त्यहाँ चाहिँ को कसलाई के गर्ने भन्ने त्यो भ्याएन।
आफै पद क्रिएट गरेर पार्टीको बदनाम गर्दै हिँड्नुहुन्छ है,
ऊ एउटा तपाईँको नगरपालिकातिर एउटा पिउनलाई चाहिँ बल्ल उपाध्यक्ष, नामको उपाध्यक्ष छ, तर मेहनतमा छैन।
किन छैन उहाँको नाम? हेर्नुहुन्छ,
अब पछाडि राखेर के जान्नु,
तपाईँको नाम छैन भनेर अरूको पनि नाम हुँदैन त।
अब त्यही हो। अब रात रात हटाएर त्यो मेरो नाम हटायो होला नि, गोजीबाट हटायो भने उहाँले होइन, उहाँलाई धन्यवाद छ। तर यसरी अब आउने दिनमा झाँटझुट यो खेतीपाती नगर्दा ठिक हुन्छ, अर्को सामाजिक सुध्रिनुपर्छ।
तपाईँलाई हर्क साम्पाङ, तपाईँ अस्तिसम्म हर्क साम्पाङ भगवान् हुन्, श्रम पिता हुन् भनेर चाहिँ पुरै त्यो मिडियातिर बखान गरेर हिँड्ने मान्छे अहिले विरोध गर्दा लाज चाहिँ लाग्दैन है?
के को लाज लाग्नु बेकार, हामी नाङ्गे हिँडे होइन, स्पष्ट बोलेको छौँ होइन, राम्रो बोलेको छौँ, सत्य र न्यायको पक्षमा बोलेको छौँ।
त्यही त, 3 दिन अगाडि भगवान् भन्नुभयो, अहिले अब त्यही मान्छेलाई हेर त।
उहाँ जस्तो त्यही हो। अब यहाँ त भगवान् त भगवान्, अब भगवान् त अब साँचो हुन्छ
होइन, मैले भन्न खोजेको, म तपाईँको भिडियो हेर्दै थिएँ कि अस्तिसम्म अगाडिको, श्रम पिता, श्रम यता, हर्क साम्पाङ भनेको यस्तो उस्तो, अब हेर त अहिले हर्क साम्पाङ।
भनेको, तर सही सही ट्र्याकमा उहाँ हिँड्नु भएको रहन्छ।
त्यही त, तपाईँलाई चाहिँ
उहाँ झुटको खेती गर्नुहुन्छ, राम्रोलाई राम्रो नभन्ने होइन, सेतोलाई सेतो स्पष्ट नभन्ने, सेतोलाई कालो बनाइदिने क्या। सदनमा देख्नु भएन पार्लियामेन्टभित्र
त्यो त तपाईँ हुँदैखेरि थियो त, त्यति बेलै तपाईँले इन्टरभ्यूहरूमा किन श्रम पिता भगवान् भनेको त?
मैले भनेको त हो नि, सदनमा त्यत्रो बर बिचरा चाहिँ सभामुखज्यूलाई अपमान गर्नुभएको छ, जथाभावी बोल्नुभएको छ। सम्माननीय देशभक्त प्रधानमन्त्री, यो राष्ट्रको गहना, देशको गहना बालेन्द्र शाहलाई चाहिँ अपमान गर्नुभएको छ। प्रधानमन्त्री चाहियो अरे, किन चाहियो बेकारमा प्रधानमन्त्री? संविधानमै उल्लेखित गरेको छ त। संविधानको सट्टा अर्को चाहिँ अगुवा बनाएर चाहिँ त्यहाँ पठाउन सकिन्छ, रोस्टरबाट प्रधानमन्त्रीको साटो अर्कोले जवाफ दिन पाइन्छ, संविधानमै छ त। बालेन्द्र शाह चाहियो अरे अर्को सामाजिकलाई, त्यसरी देश त चल्छ।
तपाईँ अस्ति भर्खर अन्तर्वार्ता दिँदाखेरि सदनमा जानुपर्छ प्रधानमन्त्री भनेर बोल्ने तपाईँलाई चाहिँ नि,
एकहोरो किन भन्न मैले सुध्रिनु पऱ्यो, मैले बोलेको छु उहाँलाई, हर्क सामाज्यू सुध्रिनु पऱ्यो, सुध्रिनुपर्छ भनेर उहाँलाई मैले बोलिरहेको छु।
तपाईँले प्रधानमन्त्री बालेन शाह सदनमा जानु पर्यो, माननीयको जवाफ दिनु पर्यो भनेर बोल्ने मान्छे अहिले फेरि तपाईँ उल्टो बोल्नुहुन्छ।
होइन, सम्माननीय प्रधानमन्त्री नगए पनि हुन्छ, अरू चाहिँ त्यहाँ अर्थमन्त्री अन्य मन्त्रीले दिँदा पनि हुन्छ, कानुन मन्त्रीले बोल्दा पनि हुन्छ, उहाँको साटो है भनेर मैले भनेको थिएँ।
तपाईँले बोल्नुभएको छ मान। यो बोली चाहिँ के खाँदाखेरि फेरिन्छ क्या दिनको रात चाहिँ?
त्यो त हर्क सामानलाई सोध्नु, मलाई नसोध्नु होला, उहाँलाई पनि थाहा छ होइन। उहाँले चाहिँ सदनमा भित्र एउटा बोल्नुहुन्छ, बाहिर अर्को बोल्नुहुन्छ उहाँले।
तपाईँ पूर्व माओवादी होइन?
हजुर, पूर्व म मात्रै होइन नि त, सबै माओवादी हो।
पूर्व माओवादी होइन?
नेपालको एकचोटि माओवादी सबै भएको थियो 2064 साल।
बिचमा के हुनुहुन्थ्यो?
हजुर, बिचमा केही न
बिचमा श्रम संस्कृतिभन्दा अगाडि केही हुनुहुन्थ्यो?
केही पनि थिइनँ म विशुद्धमा।
श्रम संस्कृतिमा जानुभयो,
पहिला पनि हर्क सामाजिक पूर्व लडाकु नै हुन्, छापामारै हुन् होइन। पहिला अब तपाईँलाई थाहा छैन, मैले भन्नु पर्दैन, खोटाङ जिल्लाको जनताले भन्छन् हर्क साम्पाङको जन्मकुण्डली कहाँ हो, कहाँ जन्मियो, घर कहाँ हो, नरनाथ गौतमले ल्याइसक्यो प्रमाण होइन। त्यो उहाँको खोटाङ जिल्ला कहाँ हो के हो भन्ने मलाई थाहा छ क्या होइन।
तपाईँले ल्याउनै पर्दैन नि।
त्यो हुनाले खोटाङ जिल्लाका देशभक्त जनताले भनिसकेका छन्। त्यसो भएको कारणले गर्दाखेरि हर्क सामाजिक धेरै चोरीफोरी नगरे हुन्छ, सही ट्र्याकले हिँड्नु होला, जनतालाई ढाँटछल नगर्नु होला, जनताको मुद्दा लिएर अगाडि बढ्नुहोस्, तपाईँलाई शुभकामना छ। जथाभावी बोलेर बडाङ बुडुङ गरेर त्यो सरकार दुई तिहाईको सरकारलाई धम्की नदिए हुन्छ सदनबाट।
ए अहिले तपाईँको भूमिका भनेको चाहिँ सरकारको रक्षा गर्ने होइन?
रक्षा गर्ने सरकार बलियो छ नि त, सरकारले राम्रो काम गरेको छ। यो अहिलेको अब अवसरवादी के छ र, सम्माननीय देशभक्त प्रधानमन्त्री बालेन्द्र शाह, रवि लामिछानेज्यू जस्ता देशभक्त त्यहाँ चाहिँ कृष्ण र अर्जुनको जन्म भएपछि यहाँ अरूले चाहिँ हल्ला हल्ला गर्नु पर्दैन, बुझ्नुभयो पत्रकारज्यू?
तपाईँ जस्तो अवसरवादी मान्छे चाहिँ के खाँदा हुन्छ के? यो बोल्दा पनि पैसा पाउनुहुन्छ कि त्यस्तो के हुन्छ?
मलाई पैसा चाहिँदैन, राम्रो मान्छेको, मनकारी मान्छेको, स्वच्छ इमान्दारी जिन्दगी मैले हेर्नु, जिन्दगी कहिले पनि राष्ट्रिय स्वतन्त्र पार्टी यो सरकारको कहिले विरोध गरेको छैन मैले, बुझ्नुभयो नि।
3 दिन अगाडिसम्म जसको विरोध गरेर अहिले त्यसकै समर्थन गर्नुहुन्छ,
हर्क साम्पाङजीले विरोध गर्नुहुन्छ, तर म चाहिँ हुन्न है हर्कजी, यसरी विरोध नगर्नुहोस्।
विरोध गरेको भिडियो राखेर तपाईँलाई लिएर आएर कारवाही गर्दा हुन्छ।
तपाईँले यसपालिको चाहिँ 7 सिट आएको छ, अर्को लट आउँदा 2 सिट पनि आउँदैन, विचार गर्नु, मैले सम्झिरहेको छु।
त्यो तपाईँले अघि क्युआर भन्नुभयो नि, तपाईँ श्रम संस्कृति पार्टीको समर्थक भएर वरिष्ठ नेता त भन्दै नभनौँ होइन, कल्पनाभन्दा बाहिरको कुरा हो होइन।
त्यो त अब त्यो पार्टीमा छैन, तपाईँले जेसुकै भने पनि हुन्छ, म पार्टीमा चाहिँ।
तपाईँ समर्थकको हिसाबले जसरी तपाईँ श्रमदान भनेर हिँड्नुहुन्थ्यो नि, यद्यपि तपाईँ श्रमदान गर्नुहुन्न थियो होइन, तपाईँ त्यहाँ प्रस्तुत हुने, भिडियो खिच्ने, फोटो खिच्ने काम गर्दै गर्दाखेरि चाहिँ तपाईँले त्यही फोटो भिडियो पठाएर चाहिँ चन्दा आतङ्क भन्नुभयो, तर क्युआर चाहिँ तपाईँले पनि धेरैलाई पठाउनु भएको रहेछ।
अब केआर चाहिँ यस्तो छ, तपाईँले केआरको कुरा गरिहाल्नुभयो, अहिलेको केआरको छुट्टै भयो, अहिलेको मेरो केआरको कुरा गर्नुभयो तपाईँले।
क्युआर
त्यो त चुनावको मैदानमा हिँड्दाखेरि यो नरनाथ मान्छे जिउँदो शहीद हो, जिउँदो घाइते हो, यो मान्छे देशको राष्ट्रको गहना, राष्ट्रभक्त हो, देशभक्त हो, यो श्रम संस्कृति पार्टीको लागि यति मरिमेटी गरेर हिँड्नु भएको छ भनेर दया धर्मले त्यो कोरियातिर बस्नु भएको छ एक दुईजना भाइ, खोटाङतिर, खोटाङकै भाइ हुन्छ, प्रदीप राई भन्ने भाइ हुन्छ, उहाँले अब तपाईँ यस्तो सङ्घर्ष गरेर हिँड्नु भएको छ, वाह नरनाथ दाई तपाईँलाई मान्छु, तपाईँ भनेको मेरो देउती हो, भगवान् हो, श्रमपितालाई यत्रो सपोर्ट गर्नुभएको छ, तपाईँ यसरी हिँड्नु भएको छ, तपाईँको लागि म आउँदैछु बाहिरबाट, के ल्याइदिउँ भनेर उहाँले भन्नुभयो मलाई। अनि मैले त अब स्पष्ट सोझो मान्छे, इमान्दार मान्छे, स्पष्टै भनिदिएको मैले, मेरो अलिकति नयाँ कबाडी मोबाइल अलिकति कबाडी भइरहेछ, त्यसलाई नयाँ किन्न पनि अहिले अलिक त्यस्तै भयो परिस्थिति, यस्तो अलिक अलिक उ गराएको छ। सबैको अरबपतिको पनि समस्या हुन्छ कि, बुझ्नुभयो नि, करोडपति अरबपतिको पनि समस्या हुन्छ होइन।
माग्नुभयो चन्दा?
होइन, गोपाल पूर्व गोपाल किराँती जस्ता त सुकुम्बासी हुन् होइन, अब म ढाँट्दिनँ, मन्त्री भएको मान्छे सुकुम्बासी भन्ने कुरा आज त्यस्तै हो। म पनि एउटा कहिलेकाहीँ अब धन भएको म के अरे अलिकति हुन्छ नि, कहिलेकाहीँ पैसाको आपत पर्छ, पैसै रहेछ सबभन्दा ठुलो कुरो होइन। अनि मैले मोबाइल अलि उ भएको छ पुरानो, नयाँ मोबाइल ल्याइदिनु त भने मैले, एउटा चल्ने मोबाइल भए पनि हुन्छ भने, हुन्छ दाइ म आउने बेला चाहिँ यति ब्रेक भयो भने म तपाईँलाई खर्च पठाइदिन्छु, मलाई क्यार पठाइराख्नु भनेर उहाँले पनि भन्नुभएको मलाई। अब अहिले आएर मैले म्यासेज, अनि मैले पछाडि म कता कता झापा क्षेत्र नम्बर 5मा, हर्क साम्पाङजीको क्षेत्र नम्बर 1मा 3 दिन त्यहाँ मैले सघाइदिएँ उहाँलाई होइन। त्यो छ नि निर्वाचन आयोगबाट त्यो मनोनित पेपर हुन्छ नि, त्यो बेला म उहाँ भित्रै थिएँ, म सँगै श्रम हाम्रो हर्क साम्पाङजीको भित्रै थिएँ म। त्यहाँबाट अनि उहाँले अगाडि त्यो खटियो, पछाडि 3 दिन पछाडि उहाँले त्यसरी सल्लाह भयो, झापा पुगेर सबैतिर म खटी ओखलढुङ्गा पनि गएँ। तर उहाँले चाहिँ के गर्नु, मैले चाहिँ पछाडि के हो तपाईँ त सबैतिर चाहिँ कमेन्ट गरेको देखिन्छ होइन, होला अब उहाँकै अब अलिक खुसी मान्नु भएको छ नि त। अनि सबैतिर भ्याउनु भयो, खोइ त यता वास्ता गर्नु भएन त के हो, तपाईँले मलाई भन्नुभयो, अनि तपाईँले त्यो अब तपाईँ नआउने भन्ने कुरा पनि गर्नुभयो, नआउने भएपछि त केआर त मैले पठाएँ, के छ यो अलि मलाई त यो अलिकति गाह्रो भयो, यसो हजुरले पठाउनुहोस् भन्नुभएको थियो, खोइ त आएन त भनेर मैले त्यही एउटा मेसेज पठाएको थिएँ मैले। अब अहिले मैले पार्टी परित्याग गर्दाखेरि अहिले तिनी त्यो छ नि मैले पठाएको, उहाँले लेखेको मेटेर मेरो मात्रै चाहिँ सञ्जालतिर हालिदिनु भएको छ।
कति जति चन्दा असुल्नु भयो त श्रम संस्कृति पार्टीको खोल ओढेर भन्नु त?
एकदम स्पष्ट यो युवा मनको आवाजबाट म भन्छु, 1 रुपियाँ मैले खाएन, लिए पनि छैन, साँच्चो
स्क्रिनसट आयो भने,
आओस्, तर मैले 1 रुपियाँ ल्याएन।
अनि स्क्रिनसट आयो भने चाहिँ के त्यो फिर्ता गर्ने?
स्क्रिनसट आयो भने तपाईँको अब अन्य साथीहरू दुश्मनहरूले चाहिँ होइन, अनि अब म सामाजिक काम गर्दाखेरि अभियन्ता म पहिले
होइन, फिर्ता गर्ने कि नगर्ने भन्नुहोस् न। तपाईँ श्रम संस्कृति पार्टीको समर्थक हुँ भनेर लिएको त्यो सहयोग होस् चाहे चन्दा होस्, त्यो फिर्ता गर्ने नगर्ने?
त्यो फिर्ता गर्छु म, तर मैले ल्याएन।
अब
मलाई तपाईँको अरूले चाहिँ छैन, मलाई मितिगत होइन, मलाई मिति सहित चाहिन्छ।
एक रुपियाँ पनि लिनुभएको छैन? तपाईँले निकै बढी पैसा असुल्नु भएको छ भन्ने सुनेको छ।
यो फागुन 21 को निर्वाचन छ नि, 21 गतेको र अहिलेसम्मको मलाई चाहिँ त्यो मिति चाहिन्छ।
निर्वाचनको बेला सहयोग गर्ने भनेर पनि त लिनुभएको होला।
त्यति बेला भगवान् कसम मैले छैन, यो गौतम बुद्ध भगवान्को देश हो, पशुपतिनाथ भगवान् जन्मेको देश हो यो होइन।
तपाईँ जस्तो गौतम पनि त छन्, नरनाथ गौतम जस्ता मान्छे पनि त छन्।
बौद्धनाथ भगवान् सुन्न, बौद्धनाथ भगवान् जन्म यहाँ सुन्न, नरनाथ गौतम भनेको अनाथको नाथ, नाथको नरनाथ गौतम, बुझ्नुभयो नि?
आज एउटा भोलि अर्को।
होइन होइन, यस गर्छु म, तर मैले लिएकै छैन।
पैसा छ भने चाहिँ फिर्ता गर्ने कि नगर्ने भन्नुहोस् न।
म त्यो अरू जस्तो ढाँट्दिनँ, मैले फिर्ता गर्न तयार छु एकदम, बुझ्नुभयो?
भौचरसहित आयो भने फिर्ता गर्ने।
मलाई चुनावको लागि तपाईँलाई खर्च पर्च दिएको यति इनकेस
तपाईँ उम्मेदवार नै होइन, तपाईँलाई चाहिँ के को चुनावको खर्च के?
होइन, तपाईँ चाहिँ उहाँहरूले पठाउनु भयो नि त, म गएको थोडी हो त भनेको।
तपाईँ जाँदा र नजाँदा के प्रभाव पर्ने हो र?
होइन होइन होइन, उहाँले मलाई चाहिँ बोलाउनु भयो उता, हर्क साम्पाङजीले मलाई फोन गरेर बोलाउनु भयो त्यो उहाँको क्षेत्रमा, तर अन्त चाहिँ उहाँहरूले गइदिनु भने क्या, गइदिनु भन्नुभयो नि त।
कसले भनेको छ तपाईँलाई गइदिनु भनेर?
साथीहरूले सबैले भन्नुभयो, बाहिरबाट बस्ने साथीहरूले भन्नुभयो, उहाँहरूले पनि भन्नुभएको।
भोट बढाउन कि घटाउनको लागि चाहिँ जानुपर्ने तपाईँ?
प्रदीप राईले त होइन, प्रदीप राईज्यूले त मलाई फोन गरेर जानु जानु भन्नु, उहाँले यहाँ यहाँ ठाउँमा जानुहोस् गइदिनु भनेर भन्नुभएको, बुझ्नुभयो नि। तर उहाँहरूले मलाई अहिलेसम्म पैसा पठाएकै छैन, फिर्ता गर्ने हो।
छ भने फिर्ता गर्ने,
तर मैले भने नि ओखलढुङ्गाको सन्दर्भमा कुरा गर्नु पर्दाखेरि आदरणीय देशभक्त ज्योतिषशास्त्र PhD doctor Uddhav Kumar राईजीको लागि सघाउन जाँदाखेरि चाहिँ त्यहाँ चाहिँ उहाँले जान आउन गाडी भाडा खर्च मलाई पठाउनु भएको हो।
त्यो चाहिँ फिर्ता नगर्ने?
त्यो त उहाँले स्वेच्छाले सहयोग गर्नुभएको हो।
उहाँले फिर्ता माग्नुभयो भने कति हो
फिर्ता माग्यो भने दिन्छु म। उहाँले चाहिँ अब तपाईँको कति 40,000 जति उहाँले हाल्नुभएको, बुझ्नु 40,000भन्दा उता उहाँले पठाउनु भएन।
त्यो चाहिँ फिर्ता गर्ने?
त्यो उहाँ त्यस्तो मान्छे होइन क्या, हाम्रो मेरै साथी हो क्या, नागरिक बचाउ महाअभियानमा सँगै हिँडेको साथी हो, उहाँले लन्डनबाट पठाउनु भएको हो।
ए, तपाईँ त्यता दुर्गा प्रसाईको अभियानमा पनि हुनुहुन्थ्यो?
अब त्यो त अब राष्ट्रभक्त देशभक्त हो नि त, दुर्गा प्रसाईले के नराम्रो काम गर्नुभयो? उहाँले सुस्ता, टनकपुर, लिपुलेख लिपुलेख लिपधुरा कालापानी बेचे त होइन नि त।
के अरे फेरि भन्नु त एकचोटि।
दुर्गा प्रसाईले नराम्रो लिपुलेख लिपियाधुरा कालापानी होइन, तपाईँको चाहिँ काँक्रा सुस्ता उहाँले त बेच्नु भएको थिएन नि त।
होइन होइन, त्यो के अरे लिपुलेख के भन्नुभयो नि?
उहाँले चाहिँ कालीगण्डकी त बेच्नु भएन। उहाँ त राष्ट्रवादी देशभक्त हुनुहुन्थ्यो, मैले सपोर्ट गरेँ हो। उहाँ कुनै पार्टीको व्यक्ति हुनुहुन्न थियो, राम्रो अहिले पनि दिन दुईपट्टि आवाज उठाइरहनु भएको छ।
उहाँले पार्टी खोल्नु भएको छ त, अब त्यहीँतिर जाने कि
अब त्यो पार्टी अब खोल्नु भएको छ भन्ने कुरा सुनेको हो, तर अब म चाहिँ छैन होइन।
त्यतै जाने?
म अहिले उहाँ त्यो अभियानमा चाहिँ मैले सहयोग गरेँ हो, तर पार्टी खोलेको छ भन्ने सुन्नमा आएको, म जान्न म होइन।
नजाने, दुर्गा प्रसाईलाई साथ सहयोग नगर्ने।
उहाँले दिनदुखी पीडित जनताको आवाज उठाउनु भएको छ नि, मेरो सपोर्ट फुल छ। तर अहिले सबभन्दा बेटर राम्रो यो चाहिँ 30-40 वर्षदेखि चाहिँ भ्रष्टाचारी दलालहरूले देश खोक्रो बनाएको पार्टीतिर म लाग्दिनँ। किन भन्दाखेरि उहाँ त पार्टीकै हो नि त पहिला त, त्यो हुनाले उहाँको पार्टीमा नयाँ खोल्नुभयो, उहाँको पार्टीमा जानुभन्दा राष्ट्रिय स्वतन्त्र पार्टीतिर जानु बेस्ट हुन्छ।
तपाईँलाई चाहिँ किन लियो कि राष्ट्रिय स्वतन्त्र पार्टीले? तपाईँ जस्तो मान्छेलाई लिनुपर्ने के कारण छ? अब भोलि फेरि तपाईँले त्यही स्वतन्त्र पार्टीको विरोध गर्ने होला, तर त्यो सामान्य सदस्यता त जो पनि हुन पाउँछ त्यही त होला नि, होइन?
होइन होइन, मैले जिन्दगी विरोध गरेँ होइन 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 होइन,
के हो र तपाईँ त्यहाँ के कुन उसमा जानुभएको भूमिकामा?
मलाई राष्ट्रिय स्वतन्त्र पार्टीले मलाई केही जिम्मेवारी दिनु पर्दैन।
दिए त लिनुहुन्थ्यो नि, दिँदै दिँदैन?
होइन, म होइन जिम्मेवारी मैले चाहिन्न, मलाई जिम्मेवारी होइन, मलाई चार पाटा हातखुट्टा बाँधेर होइन यो पद लिनै पर्छ भने पनि म लिन्न।
दिँदैन तपाईँलाई, दिन्छ त?
म
तपाईँलाई दिँदैन पनि नि त।
कसले दिँदैन भने तपाईँ आफैले भन्दै हुन्छ दिँदैन भनेर, तर
के पद दिन्छ तपाईँलाई? अनि तपाईँलाई राष्ट्रिय स्वतन्त्र पार्टीले पत्याउँछ जस्तो लाग्छ?
मलाई किन पत्याउँदैन त? राष्ट्रिय स्वतन्त्र पार्टी भनेको सबै त्यहाँका सबै बुझेको हुन्छ, विद्वान हुन्छ,
सामान्य सदस्य त जो पनि हुन पाउँछ कि, तर तपाईँ जस्तो अवसरवादी मान्छे जो आज एउटा पार्टी छ, आज एउटाको गुणगान गाउँछ, भोलि अर्कोको गुणगान गाउँछ, त्यसको विरोध गर्छ, अनि तपाईँ जस्तो मान्छेलाई पनि राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ पदमा राखो भने त्यो पार्टी सकिनु कति टाइम लाग्छ हौ?
विजेत हुन्छ भन्नु खोज्नु भएको तपाईँले। ए हावादारी कुरा नगर्नु आदरणीय पत्रकारज्यू, हेर्नु आदरणीय किशोर सर, तपाईँ भनेको देशभक्त पत्रकार हो होइन।
होइन, मैले तपाईँलाई यो सब किन भनेको भने नि, त्यो त तपाईँ जस्तो मान्छे त्यहाँ छैनन् र
राष्ट्रिय स्वतन्त्र पार्टी भनेको राम्रो पार्टी हो, सबै बुझेको हुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो कुरा त राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति नै भगवान् हो, हेर्नुहोस् होइन। अर्जुन अब कृष्णमा तपाईँको चाहिँ बालेन्द्र शाह हुनुहुन्छ होइन,
तपाईँ जस्तो मान्छे जानुभयो भने त फेरि त्यहाँ कंस जस्तो मान्छे पनि होला नि त।
केही हुन्न, झन् बलियो हुन्छ, झन् राम्रो हुन्छ। किन भन्दा राम्रो हुन्छ त्यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ एकदम राम्रो निष्ठावान पार्टी बनाएर लानु।
जे होस् तपाईँ अहिले शुभचिन्तक हो, अरू केही पनि होइन।
शुभचिन्तक हो, मलाई केही चाहिँदैन, भोट हाल्छु म, केही भएन हालेकै हो।
भोट हाल्ने मान्छे पहिले पनि हालेकै होला नि, होइन? माटोको बखान गरेर भोट माग्न गए पनि अहिले आफैले भन्नुभयो भोट चाहिँ श्रम संस्कृतिलाई होइन, तपाईँले
होइन, म त जति तपाईँले सुन्न माटोमा वरिष्ठ उहाँले नेता मलाई बनाए पनि भोट चाहिँ मैले घन्टीमै हालेको हो। तर मान्छेले पत्याउँदैन, नरनाथ लायो गयो भन्छन् नि। तर जे छ हाम्रो आफ्नै मान्यज्यूलाई थाहा छ नरनाथले भोट कहाँ हाल्यो भनेर।
ए भनेपछि श्रम संस्कृति पार्टीबाट पैसा लिएर जिताउ अभियानमा जाने, भोट चाहिँ घन्टीमा हाल्ने।
त्यो तपाईँको पैसा लिएर होइन नि, तपाईँको यो ओखलढुङ्गा जिल्लाको धेरै विकट ठाउँ रहेछ क्या, लिखु गाउँपालिका, खिचदोमा गाउँपालिका, मोलुङ गाउँपालिका, अनि तपाईँको यो चाहिँ के भन्छ नि यो उता सुनकोशी गाउँपालिका, चम्पादेवी गाउँपालिका, अनि त्यहाँ त मैले माटोलाई नि किन घात गर्नुहुन्न, मेरो एकदम घनिष्ठ साथी हुनुहुन्थ्यो क्या डाक्टर बुद्ध कुमार राई।
त्यहाँ चाहिँ तपाईँले घन्टीलाई माग्नुभयो कि अनि माटोलाई माग्नुभयो त भोट? तपाईँ स्पष्ट भन्नु त, तपाईँले यो निर्वाचनमा घन्टीमा भोट हाल्नुभयो, तपाईँलाई लाज चाहिँ अलिकति पनि लाग्छ लाग्दैन त?
हजुर, मलाई के को लाज हुन्छ हौ?
माटो भनेर हिँड्ने दिनरात अनि
मलाई के को लाज लाग्छ?
लाज छैन?
मलाई मतलबै भएन नि, म त यी भोट हाल्नु भने
माटो भनेर हिँडेर घन्टीमा भोट हाले भन्ने मान्छे अनि
मेरो अधिकारको कुरा हो आदरणीय देशभक्त पत्रकारज्यू, मेरो अधिकारको कुरा हो, के को लाज हुन्छ?
अलिकति त लाज मान्नु न यार।
म त पहिलेदेखि घन्टीमय हो नि त। 3 चोटि तपाईँको आदरणीय देशभक्त सम्माननीय माननीय सांसद रवि लामिछानेज्यूको लागि चाहिँ छ नि, पहिलो निर्वाचनमा सहयोग गरेको मान्छे 2 नम्बर चितवन जिल्लाको 2 नम्बर क्षेत्रबाट, दोस्रोमा उपनिर्वाचन धाँधली गरे, राजनीतिक परिषद साँधे दुनियाँ दिमाना आलोचना लगाए, जे देशभक्त गृहमन्त्री भइसकेको रवि लामिछानेज्यूप्रति अभाव दुनियाँ गरे नि, र पनि दोस्रो कार्यकालमा पनि मैले उपनिर्वाचन हुँदाखेरि मैले त्यहाँ पनि सपोर्ट गरेँ। मैले भनेको थिएँ 6-7 हजार बढी ल्याउनुहुन्छ भनेर भन्दा पनि त्यति बेला जित्दा पनि म विजय दिन गएको हो।
होइन, सुन्नु न, मैले तपाईँलाई के मात्र भनेको भने,
र तेस्रो अस्तिको निर्वाचनमा पनि फुल सपोर्ट गरे हो।
अनि तपाईँ त्यति बेला त फेरि माटोलाई अनि पैसा क्युआरबाट मागी मागी माटोको लागि भोट माग्न
मागी मागी होइन, गाडी चाहिँ उहाँले सञ्चालन गर्नुको लागि पठाउनु भएको
होइन, कुन नैतिकताले दिन्छ के तपाईँ माटो भनेर हिँडेर घन्टीमा भोट हाल्न चाहिँ?
हो। अब मेरो क्षेत्रमा गतिलो मान्छे थिएन त, मेरो क्षेत्र त सिन्धुली जिल्ला हो नि त, क्षेत्र नम्बर 1 हो नि त आदरणीय पत्रकारज्यू।
तपाईँ फेरि आफूलाई राजनीतिज्ञ भन्नुहुन्छ।
ल हेर्नु, मेरो क्षेत्रमा गतिलो मान्छे थिएन क्या। अब मेरो क्षेत्रमा तपाईँको चाहिँ घन्टीबाट
तपाईँ नेता हो कि कार्यकर्ता हो त भोट माग्ने?
मेरो आफ्नै मित्र उठ्नु भएको थियो, मेरो साथी धगेन्द्र कार्कीजी उठ्नु भएको थियो, उहाँलाई मैले भोट हालेँ ड्याममा लाएर घन्टीमा, उहाँ जितेर आउनुभयो 1 नम्बर क्षेत्रमा।
के खानुहुन्छ तपाईँ यस्तो कुरा गर्नको लागि?
2 नम्बर क्षेत्रमा आशिष गजुरेलज्यूले जित्नुभयो।
सुन्नु न, तपाईँ के खानुहुन्छ के खाना चाहिँ यस्तो अब
अब बलियो तन्दुरुस्त देखेर होला, खान्छु नि रोटी खान्छु बिहान बेलुका कहिले होइन, अब हुन्छ नि रोटी कहिले खाना।
माटो बोकेर घन्टी बजायो भन्नुहुन्छ? अब
अब हेर्नु न, माटो त्यो तपाईँको हाम्रो क्षेत्रबाट थिएन क्या, त्यो तल त्यो प्रचारै थिएन।
तपाईँलाई हर्क साम्पाङ चाहिँ कस्तो लाग्छ भन्नु त ल, तपाईँको श्रम पिता?
होइन, श्रम गर्नुपर्छ भन्ने अभियान लिएर आउनु भएको छ, उहाँलाई धन्यवाद छ। उहाँ मान्छे राम्रो हो, तर व्यवहार चाहिँ अलिकति भएन क्या। रूप राम्रो हो तर उहाँको भित्रको व्यवहार चाहिँ अलिकति राम्रो छैन। मान्छे राम्रो देखेर के गर्नु, मान्छेले देख्दाखेरि हेर्दा टिस लाग्छ, माया लाग्छ, मैले राजीनामा दिएको धनकुटा गएर रोएँ पर बिचरा, त्यस्तो होइन रोएँ।
तपाईँले राजीनामा दिएर रुको?
अन्तर्राष्ट्रिय राष्ट्रिय प्रचार व्यापक भयो। मेरो चाहिँ एउटा दाहिने हातै चाहिँ बर्बादै भयो। नरनाथ गौतम जस्तो देशभक्त शहीद योद्धा घाइते नरनाथले राजीनामा दिए।
ए तपाईँ दाहिने हात, तपाईँ सहित पनि
अर्को होइन तपाईँको जिउँदो शहीद हो नि त, म 10 वर्ष जनयुद्ध नलडे भए नि हर्क साम्पाङ सांसद हुँदैन थिए, हर्क साम्पाङ सांसद हुँदैन थिए।
तपाईँ नक्कली माओवादी हो भन्ने भनेका छन् कि छोडिदिनु, अब त्यो कुरा नगरौँ।
अहिलेका चाहिँ
तपाईँ वास्तविक माओवादी भएको भए वास्तविक माओवादी अहिले पनि त्यहीँ छन्, तपाईँ अवसरवादी माओवादी हुनुहुन्थ्यो, छोडिदिनु भयो त्यो
तपाईँलाई थाहा रहन्छ आदरणीय पत्रकार जो सदनमा अहिले पनि तपाईँको यो सरकारमा छ नि, यो सरकारमा रहेका सांसदहरू आदि उदी माओवादी छन्।
रासपाको।
अनि मेरै क्षेत्र नम्बर 1 को त माओवादीकै हो साथी हो नि त अहिले सांसद आशिष गजुरेल पनि माओवादीको साथी हुन्। तपाईँलाई थाहा रहन्छ आदरणीय पत्रकारज्यू। अब हुन त तपाईँलाई
तपाईँ वास्तवमै माओवादी नै हो त, घाइते माओवादी नै हो त?
अहिले तपाईँको मैले बुझेँ नि, हाम्रो जति पनि 182 सिटमा छ नि आदि उदी चाहिँ माओवादी हुनुहुन्छ। किन भन्नुहुन्छ भने अब तपाईँको पुरानैलाई टिकट दिएको कारणले अनि अब पुरानोलाई टिकट दियो ताराले होइन, अनि तपाईँको यो हुँदैन भनेर मेरो त्यहाँ शुभचिन्तक साथीहरू चाहिँ होइन अब हामीले परिवर्तन चाहनुपर्छ, यो देश बनाउनुपर्छ भनेर घन्टी चिन्ह टिकट लिएर गएर जितेर आउनुभएको।
अनि अर्को कुरा नि, आज माटो छोडेको भोलिपल्टै घन्टीमा गएर फोटो खिचाउनु पनि अलिकति अप्ठ्यारो चाहिँ लाग्छ लाग्दैन?
किन लाग्नु भने राम्रो पार्टीको सधैँ प्रचार हुन्छ, नरनाथ गौतमले सधैँ गुणगान गाउनुहुन्छ, देशभक्त पार्टी होइन हुँदैन।
तर चेन्ज भइरहेको छ होइन, राम्रो चाहिँ।
अब ढुक्क हुनुहोस् तपाईँहरू एकदम,
तपाईँसँग के ढुक्क हुने, तपाईँलाई लाज नलागेपछि हामीले के?
किन लजाउनु पर्यो बेकारमा? राम्रो मान्छे गुणगान गाउँदैमा के को लाज हुन्छ बेकारमा होइन?
तपाईँ अनि यो मिडियामा बोलेर हिँड्नुहुन्छ होइन, अन्तर्वार्ता भन्नुहुन्छ, के गर्नुहुन्छ?
हजुर
पैसा त सबैले दिँदैनन् होला, हामी पनि दिँदैनौँ। घर चाहिँ कसरी चल्छ? काम गर्नुहुन्न होला?
मलाई भन्नु, मैले आफ्नो काम गरिरहेको छु नि, काम गर्छु नि,
के काम गर्नुहुन्छ? के काम गर्नुहुन्छ त? परिवार होला, पाल्नु पर्यो,
मैले आफ्नो काम गर्छु। काम म यहाँ यो गर्छु भनेर म यहाँ खुलाउँदिनँ होइन, म जे गर्छु सही काम गरिरहेको छु होइन।
दुई नम्बरी त गर्नुहुन्न। के पेसा व्यवसाय के छ भन्नुहोस् त?
मेरो काम भने मेरो आफ्नो काम छ, तर म भन्दिनँ, म तपाईँले पछि देख्नुहुन्छ, म तपाईँलाई
भन्न चाहिँ मिल्दैन भनेको यो दुई नम्बरी केही हो, ओसार पसार
होइन होइन म आफ्नो काम गर्छु। त अहिले सबै कुरा म भन्दिनँ, म आफ्नो प्राइभेसी कुराहरू किन भन्नु मिल्दैन।
भन्न मिल्दैन व्यवसाय। तपाईँ आफूलाई होइन सार्वजनिक व्यक्ति हो भन्नुहुन्छ, मिडियामा बोल्दा के गर्नुहुन्छ?
हजुर अब सबै कुरा किन भन्ने बेकारमा? तपाईँले के खानुहुन्छ लाउनुहुन्छ, तपाईँ के काम गर्नुहुन्छ म सोध्दैन नि त, भन्नुभयो नि।
तपाईँलाई कसैले महिनावारी दिन्छ?
हजुर होइन ठिक छ, म अहिले तपाईँको आफ्नो जे गर्छु गर्छु, त्यसलाई ब्रेक गरौँ, अब अरू नयाँतिर जाउँ सर।
महिनावारी कसैले दिन्छ? पेसा व्यवसाय त भन्नुहोस् के गर्नुहुन्छ? परिवार चल्न त पैसा चाहिन्छ नि।
होइन ठिक छ, सबै कुरा म भन्दिनँ, बिस्तारै गरौँला त्यो कुराहरू, टेन्सन नगर्नु न।
छैन केही
ठिक छ, गरिरहेको छु मैले। त्यो तपाईँले देख्नुहुन्छ कुनै दिन त्यो भिडियो पनि आउँछ, तपाईँले गरेर खिच्दा पनि हुन्छ मैले गरेको काम। म अहिले म भन्दिनँ, किन छैन, छ हो छ, तपाईँ अहिले म भन्दिनँ, तपाईँ आउनु न, होइन गरिरहेको छु, तपाईँ ढुक्क हुनुहोस्।
छैन, तपाईँको काम केही छैन, व्यवसाय केही छैन, तपाईँले केही गर्नुहुन्न।
मैले अटो चलाउँछु, म अटोहरू चलाउँछु म।
कहाँ चलाउनुहुन्छ तपाईँले?
अब यहाँ समय सुन्न, तपाईँलाई थाहै रहन्छ यहाँ अहिले समय यो अलिक समय मिलेर मात्रै तपाईँको यसमा म किन चलाउँदिनँ त?
तपाईँले अटो चलाउनुहुन्छ त?
कलङ्कीबाट तपाईँको दह चोकसम्म म अटो चलाउँछु, मेरो पेसा त्यो हो।
कुन टाइममा चलाउनुहुन्छ?
अटोहरू छ मसँग, अटो चलाउँछु। अहिले मेरो साथीहरूले चलाइरहनु भएको छ, अहिले एउटै छ, एउटै छ।
कतिवटा छ अटो?
त्यहाँ 32वटा अटोमा एउटा मेरो अटो छ, अटो म चलाउँछु।
तपाईँ खोइ म त कहिले जहिले
तपाईँ अब भइरहेछ त, अब दिनको 1000 1500 2000 जति कमाइ भइहाल्छ।
त्यो अटोले पाल्छ त यत्रो परिवार?
अब ठिकै छ, अब अहिले के गर्नु त, दुःख सङ्घर्ष गरिरहेको छ, राम्रै छ। पछाडि मैले नि अब तपाईँलाई पनि बोलाउँछु एक दिन, आउनु न, मेरो त्यो यसो प्रचार प्रसार गर्नु परेछ, नरनाथले अटो चलाउँदो रहेछ भन्ने एउटा म्यासेज पनि जान्छ। काम गरेर खाएको छु क्या मैले, त्यो ढाँटेर चाहिँ त्यो छलेर होइन। जब एउटा एकचोटि चुनावको बेलामा एउटा साथीहरूले नै आग्रह राख्नुभयो, अहिले त्यही म्यासेज अहिले पार्टी छोडेपछि मेरो मानहानि भइरहेछ, गरौँ न त्यही म्यासेज गरेको त्यो हुन्छ नि, एउटै च्याट फेरि अन्त छैन।
के मानाने भयो? क्युआर
यदि मैले दुनियाँसँग मैले मागेको थिएन, अरूले पनि त मेरो हाल्थ्यो होला नि त। जम्मा त्यही एकजनालाई गरेको मैले दुईवटा ब्याङ्कको, एउटा एनआइसी एसिया ब्याङ्कको थियो, एउटा चाहिँ सेवाको मैले हालेको थिएँ। तिनी चाहिँ प्रचार गरेर दुनियाँ दिवान गर्नुभएको छ। उहाँहरूलाई भलो होस्, राम्रो होस् होइन, कोरियामा उहाँहरूको अथा होस्, राम्रो होस्, तर उहाँहरू जस्तो घटिया सोच विचार भएको मान्छे जिन्दगी मिल्दैन, बुझ्नुभयो नि। म जस्तो मान्छेलाई जब उहाँको न रगत र पसिना परे हुनु पऱ्यो नि, अनिको हाल्दिनँ, त्यो प्रचार गर्नु स्वभाव सुहाउँछ क्या। उहाँहरूको एक रुपियाँ उहाँले नपठाउने मान्छेले त्यो मेरो म्यासेज च्याट हालिदिएर के गर्नु संसारमा?
माग्नु त भएको रहेछ नि त।
त्यसलाई मागेको भनिँदैन क्या, उहाँहरूले आफूले चाहिँ प्रस्ताव राखेर हो, तपाईँ जस्तो अशक्त माया लागेर भनेर उहाँले भन्नु, म अशक्त होइन, म काम गरेर खाने मान्छे हो, मसँग दुई हात पाखुरा छ, खुट्टा अलिकति ऊ भयो भने मसँग दम छ क्या, काम गरेर खानुपर्छ भन्ने सोच बोकेर हिँडेको मान्छे हो म, बुझ्नु नि। अन्त हर्क साम्पाङ जस्तो केयर हालिहाली सहयोग माग्ने मान्छे बदनाम गर्ने होइन नि, यो राष्ट्रको विरोध भएको छ, राष्ट्रको देशको विरोध भयो।
ए हर्क साम्पाङले क्युआर हालेर के आफ्नो घरमा जम्मा गरे त पैसा?
कहाँ के गरे त खोइ कहाँ, मलाई एकचोटि भन्नु न।
अनि दार्चुलामा पुल बनेको देख्नुहुन्न?
ए तपाईँले दार्जिलिङको पुल त नेपाल सरकारको लट्ठा हो, त्यो तार जाली सबै सरकारले पठाएको हो। त्यो कुरा चाहिँ सदनमा बोल्दैनन् क्या उहाँ, पारदर्शिता त्यो हो क्या, उहाँले त्यो हो त्यो देखाउनु पऱ्यो नि त।
सम्माननीय प्रधानमन्त्रीज्यू तपाईँलाई धन्यवाद भनिदिनु पऱ्यो क्या। त्यो लट्ठा पठाएको, त्यो तार दुनियाँ दिमाना हुन्छ नि, त्यो नेपाल सरकारबाट पठाएको हो, तर त्यहाँबाट बोकेर लगेकोमा धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यो काम चाहिँ गरेकै हो, त्यो काम चाहिँ श्रमिकलाई धन्यवाद है, फेरि अर्को सामानलाई होइन। त्यति तपाईँको तानाशाह, ती चाहिँ राणा शासन जस्तो क्या, तिनलाई म धन्यवाद दिन चाहन्न म। तर त्यहाँ जो झोलुङ्गो पुल निर्माण गर्नु पनि काम गर्ने व्यक्तिहरूलाई चाहिँ म सम्मान गर्छु। उहाँहरू पनि तानाशाह हिटलरको शैली, उहाँ हिटलरको शैली जस्तो उहाँको त्यो बानी आनीलाई कम गर्नुपर्छ, होइन भने जनताले पत्याउँदैनन्।
ए हर्क साम्पाङ चाहिँ तानाशाह छन्?
अब आउने 753 स्थानीय तहमा नि, अब आउने स्थानीय चुनाव आउँदैछ, उहाँलाई पत्याउँदैनन्, सुध्रिनु पऱ्यो अनि बल्ल पत्याउनु। तपाईँको घन्टामा 10वटा स्ट्याटस हालेर केही हुँदैन, त्यो जनताले पत्याउँदैन। बालेन्द्र शाह जस्तो हुनु पऱ्यो, रवि लामिछानेजी जस्तो हुनु पऱ्यो, बरु केही आएन भने बरु मसँग आधी घन्टा क्लास लिन आउनु पऱ्यो हर्क साम्पाङज्यूले, म बरु ट्युसन पढाउँछु। म
तपाईँले चाहिँ कति पढेको र?
पढाइ मलाई चाहिने जति मैले पढाएको छु।
कति भन्नुहोस् न त, ट्युसन पढाउने भनेपछि त कति हो?
म अरू जस्तो यो सिए पास गरेँ, म पिएचडी स्कलर हो भनेर म प्रचार गर्दिनँ। आदरणीय
तपाईँ 8 फेल हो भन्ने चर्चा छ।
जति फेल भयो भने म देशको लागि
ठ्याक्कै भन्नुहोस् न कति पढेको तपाईँ?
मैले मेरो पढाइ स्पष्टै भन्नु पऱ्यो,
स्पष्ट भन्नुहोस् त,
तर अरू जति भन्दा मलाई पुग्ने मैले पढाएको छु।
भन्नुहोस् न, सर्टिफिकेट भोलि देखाउन सक्ने तरिकाले भन्नुहोस् त कति पढेको।
मैले त्यही हो अब
तपाईँ 8 पनि पास गर्नुभएको छैन।
होइन, ठिक छ। यहाँ 8
भन्नुहोस् न त, किन डराउनुहुन्छ? यति पढेको मैले भन्नुहोस् न, भोलि सर्टिफिकेट पछार्न काम लागोस्।
होइन, मैले त अब
अब हर्क साम्पाङलाई म पढाउँछु भन्नुहुन्छ, कति पढेको भन्नुहोस् न त।
किन कस्तो कुरा गर्नुहुन्छ तपाईँले?
तपाईँले 8 पास गर्नुभएको छ छैन? छातीमा हात राखेर भन्नुहोस् त।
कसले? मैले शिक्षाको लागि त म ढाँट्दिनँ, मैले त्यो पढ्न चाहिँ 8 क्लास पढेँ होइन, ढाँट्नुहुन्न होइन।
कति पढेको त भन्नुहोस् न त।
मैले 6 पढेर छोडेँ
6 पढेको मान्छेले अनि यस्तो फुर्ती गरेपछि
अनि 6 क्लास पढेको जति बुद्धि नै छैन त कस्तो कुरा गर्नु तपाईँ?
थट जम्मा जम्मी 6 पढ्नुभएको।
के दुनियाँ 6 अनि पढाइ राम्रो होइन भनेको, 6 क्लास चाहिँ के पढाइ होइन भनेको, अपमान गर्नु मिल्छ आदरणीय पत्रकारज्यू। तर एउटा कुरा नि तपाईँले सोध्नु पनि, तर मैले जति पढेको बुद्धि विवेकै छैन अर्को सामाज्यूप्रति। तपाईँ दुनियाँ दिमाना कुरा गर्नुहुन्छ, एउटा लाभ चाहिँ हान्नु नजाने मान्छे सांसद भएर यो देश चलाएको तपाईँलाई थाहा छैन?
6 पढेको मान्छेले म पढाउँछु हर्क साम्पाङलाई भन्दा नहाँस्नु।
किन नेपाली शुद्ध विशुद्ध म पढाउँछु। मैले सुन्न, उहाँ पढेर धेरै महान जान्ने हुनुभएको जस्तो मान्नुहुन्छ, तर म नपढेको मान्छे पढेर म जानेको मान्छे हो क्या।
जस आज तपाईँले भनिदिनु भयो नरनाथ गौतमले पढेको जम्मा 6 हो।
6 क्लास के भयो त? मेरो विजय भयो भने के हुन्छ त? जे छ यथार्थ मैले बोलिदिएको छु।
किन नपढेको त अनि पढ्ने बेलामा के गर्नुभयो?
किन पढ्नु? पढेर यहाँ को भयो? यो बुर्जुवा शिक्षा पढ्नुहुन्न, हामीले चाहिँ विचारको शिक्षा लिनुपर्छ भनेर क्रान्ति लडेको मान्छे हो। आज मैले क्रान्ति लडेर यो सङ्घीय गणतन्त्र लोकतन्त्र ल्याएको कारणले गर्दाखेरि आज बालेन्द्र शाह जस्ता प्रधानमन्त्री भएका छन्, रवि जस्ता प्रधानमन्त्री भए, गृहमन्त्री भए, हर्क साम्पाङ जस्ता सांसद हुन पाएका छन्। धेरै ठुला कुरा नगरे हुन्छ। हामी जस्ता योद्धा हो क्या, योद्धाहरूले जनयुद्ध लडेर यो के हो?
योद्धाहरू त माओवादी छँदैछ त, पार्टी प्रचण्ड छैन नि त तपाईँको पार्टी अध्यक्ष।
प्रचण्ड गणतन्त्र पिता म माया गर्छु, सम्मान गर्छु उहाँलाई, म कहिले हेरत गर्नु किन छोडिदिनु न उहाँलाई विश्राम, उहाँले अब सल्लाह दिने हो, सुझाव दिने हो, उहाँलाई विश्राम गर्नुहोस्।
त्यतै जानु पर्यो नि, कता घन्टी बजाउन जाने त?
तपाईँले ठुलो योगदान गर्नुभयो।
तर आज
तपाईँले सुन्न, तपाईँको अहिले पनि उहाँकै सेरोफेरोमा यो देश हिँडिरहेछ, ढाँटो हुन्न, ठुला कुरा नगरे पनि हुन्छ। हेर्नुहोस्,
तपाईँले घन्टीमा भन्दा पनि तारामा चाहिँ भोट हाले जस्तो लाग्यो है।
गणतन्त्र पिता प्रचण्डज्यूलाई म माया गर्छु, सम्मान गर्छु, ढाँट्नुहुन्न होइन। तर मेरो क्षेत्रमा गणतन्त्र पिताले खटाएको राम्रो व्यक्ति थिएनन् क्या, उहाँ अलिक केही केहीमा मुख्य थिए।
हुन त तपाईँ माटो भनेर हिँडेर घन्टीलाई भोट हाले भन्नुहुन्छ, अब यताको त के कुरा गर्नु,
गणतन्त्र पितालाई म माया गर्छु, सम्मान गर्छु, गणतन्त्र पिताकै यी फुलबारी हुन् अहिले आएका सत्तामा, ढाँट्नुहुन्न। तर यो देशलाई यो आमूल परिवर्तन ल्याउनको लागि गणतन्त्र पिताको ठुलो योगदान छ। प्रचण्डलाई म कहिले जिन्दगी बिर्सिनु छैन, म माया गर्नेछु। अहिले पनि उहाँ बिरामी हुन्छ, उहाँलाई शीघ्र स्वास्थ्य लाभको कामना। तर बुझ्नुभयो नि, हामीले त्यही हो, स्कुल पढ्दा पढ्दै हामीमा हिँड्यौँ, व्यवस्था चेन्ज गर्नको लागि हिँडेको थियौँ हामीले।
6 पढेर छोडियो।
अब पढ्दा पढ्दै हिँडेको, झोला बोकेर हिँड्यौँ हामी, किन ढाँट्नु
माओवादीकै कतिपयले चाहिँ फेरि तपाईँलाई नक्कली माओवादी भन्छ, त्यो खासमा घाइते पनि भएकै होइन, फाइदा लिनको लागि गरेको, के का माओवादी हुन्छ त्यो मान्छे भन्छन्।
होइन। त्यो भन्छन् नि, काङ्ग्रेसले भन्छन्, एमाले भन्छन्, किन छैन?
माओवादी भएको पनि केही प्रमाण होला नि त तपाईँसँग छ?
मसँग सबै छ त, वडादेखि लिएर जिल्लादेखि लिएर केन्द्र कार्यालयदेखि लिएर प्रधानमन्त्री कार्यालयदेखि लिएर गृहमन्त्री, स्वास्थ्य मन्त्री सबैको डकुमेन्ट मसँग छ।
के छ त्यो? छ पुरानो पर्चा, यो सरकारबाट उता लिइराख्नु भएको होला अपाङ्ग त।
मैले छैन त्यो भत्ताहरू। त्यही हो। अब हाम्रो चाहिँ हामी अब घाइते सम्पूर्ण होइन, 2052 सालदेखि यता आएका 2052देखि 62 63सम्मको जनयुद्ध र जनआन्दोलन घाइते र तपाईँको अहिलेको भदौको 23 र 24को घाइतेहरूले चाहिँ सम्मान पाउनुपर्छ। सेनानी सहितको भत्ताको व्यवस्थापन हुनुपर्छ भन्ने मेरो हाम्रो आवाज हो। घाइते, अपाङ्ग, अशक्त काम गर्न नसक्नेलाई चाहिँ राज्यले चाहिँ त्यसको मूल्याङ्कन गरी केही गर्नु पऱ्यो र शहीद परिवारलाई न्याय पाउनु पऱ्यो, बेपत्ता परिवारको खोजी गर्नु पऱ्यो भन्ने त आवाज हाम्रै हो नि।
जस्तो तपाईँले आज खुलासा गरेको चाहिँ तपाईँ अटो चालक हो भन्नुभयो, 6 कक्षा पढेको भन्नुभयो, 6 भन्दा उता होइन, अरू पेसा व्यवसाय केही छैन।
हजुर हो, छैन। तर मैले सुन्नु न, ज्ञानमा तपाईँको पिएचडी नै गरेको छु ल।
अब त्यो त आफूले आफूलाई जे भने नि हुन्छ नि।
ज्ञानमा त मेरो जति त कसैको पनि छैन ल, अर्कोको छैन। हर्क साम्पाङज्यू त्यही भएर त म पढाउँछु भने त मैले हर्क साम्पाङज्यूलाई राजनीतिक
आफू चाहिँ 6 मात्र पढेको तर पढाउँछु।
पढाउँछु म, पढाउने हो नि। किन भन्दाखेरि जमानाको 6 क्लास हो आर्यन सर, आजको हो त भनेको।
अनि जस्तो नि छोडिदिनुहोस् न, 6 त 6 नै हो नि, जति सालको होस् नि,
जमानाको तपाईँको 2056 57 सालको हो। के भयो त?
6 त 6 नै हो नि, कि त्यो बेलाको 6 अहिलेको 12 भन्नु मिल्दैन?
अनि छ त छ नि हो। अहिले लाइनको कुरा गर्नुभयो तपाईँले, हो त्यो हो।
मिल्छ भन्नु त। तपाईँ 6 क्लास पास हो के, तपाईँले अब यो पढाइको फुर्ती चाहिँ नलाउँदा हुन्छ।
मैले लाएको पनि छैन नि त, मैले यति उति पढाएँ, मैले प्रचार गरेर यस यहाँ पिएचडी स्कलर नगरेको मान्छेले पिएचडी हो भन्दै हिँडेका छन्।
ल ठिक छ, सुन्नु न, हर्क साम्पाङको अरू अरू
सिए पास नगरेको मान्छे उहाँ इन्डियाबाट सर्टिफिकेट ल्याएर सिए पास भएको भन्ने पनि प्रचार गरेँ नि। तर म त साँचो बोलेँ नि त, राष्ट्रवादी देशभक्तले साँचो बोल्छ क्या।
ए सिए पास भनेर फेरि तपाईँले माननीयलाई नै भन्न खोज्नुभएको।
त्यो अरू कुरा नगरौँ, त्यो को माने म जान्दिनँ। यस्ता प्रचार पनि थिए, बजारतिर हल्ला खल्ला थिए होइन। तर उहाँहरूलाई म
तपाईँ यो ठुला बडा मान्छेसँग चाहिँ फोटो खिच्ने अनि फेसबुकमा हालिहाल्ने, त्यो चाहिँ छिटो गर्नुहुन्छ होइन,
त्यो त अब गणतन्त्रको फुलबारी, अब हामीले ल्याएको गणतन्त्रमा रमाउनेहरूको तस्बिर नखिचेर के हुन्छ त?
देखाइहाल्ने?
गणतन्त्र हामीले ल्याइदियौँ भने गणतन्त्रको फुलबारी, सुन्दर फुलबारीको फुलबारीहरू सत्तामा पुग्नु भएको छ। फुलबारीहरूलाई म सधैँ सम्मान गर्छु। अनि यो नेपाल सरकारको जनताको मन्त्रीसँग फोटो खिच्नु कुन नयाँ नौलो कुरा हो त? राम्रो कुरा हो त।
त्यो चाहिँ म अब यता छु, अलिकति ठुला बडासँग छु भन्ने हो।
मलाई चाहिएन जोसुकै हो। म प्रधानमन्त्री बालेन्द्र शाहजीसँग पनि भेटघाट हुन्छ, पहिला पनि भेटघाट भएकै हो
त्यो भएको भए तपाईँले फोटो हाल्नुहुन्न भनेर हामीले पत्याइदिनु पर्ने।
होइन। त्यो तपाईँको चाहिँ अब समय
तपाईँले भेट्दाखेरि फोटो खिच्नुहुन्न र फेसबुकमा हाल्नुहुन्न भन्ने अब कसरी पत्याउने?
होइन, भेट म किन हाल्ने त?
कसको छुटाउनु भएको छ हाल्नको लागि?
सबैको हालेछ त, सबै प्रधानमन्त्री हालेछ मैले। अब अहिले सामान्य प्रधानमन्त्रीसँग चाहिँ अलिकति त्यहाँ भेटघाटको अलिकति बिजी भएको कारण होइन, भेट्न म गएकै छैन नि।
अनि भएको छैन भन्नु न, भेटेको भन्नुहुन्छ। अनि
उहाँ आफै यो देश बनाउनुतिर रफ्तारमा हुन्छ उहाँ।
तपाईँलाई भेट पनि त दिनु पर्यो नि त उहाँले, प्रधानमन्त्रीले तपाईँलाई भेट दिन्छन्,
कसले किन दिँदैनन्? सामान्य प्रधानमन्त्रीज्यूलाई डिस्टर्ब गर्नुहुन्न नि। त्यो फोटो खिच्न ओर्न त्यहाँ डिस्टर्ब गर्न जाने होइन क्या, मेरो त्यो आचरण छैन। यसो ठ्याक्क मौका चौका चाहिँ हान्ने हो, तर गएर फोटो खिचिहाल्दिनँ।
पायो भने फोटो खिच्ने हो।
फोटो खिच्नको लागि भन्नु म त्यहाँ जान्न नि, ठ्याक्क आएको बेला चाहिँ फोटो खिच्ने हो।
ठिक छ। अब सुन्नु न, तपाईँले अघि के महानगरको पुलिस भनेर चाहिँ कसलाई भन्न खोज्नुभएको?
महानगरपालिकातिर एउटा पिउन यसो डाङडुङ सिटी सिटी बजाउने ओर्ने एकजना थिए बरबिचरा, उहाँ मेरो मित्र पनि हुन्छ। तर उहाँलाई चाहिँ एउटा जिम्मेवारी दिनुपर्छ, हेला गर्न पाइन्न।
उहाँ अहिले पार्टीको उपाध्यक्ष हो नि उहाँ त।
हो, पार्टी उपाध्यक्ष
तपाईँ जस्तो हावाको वरिष्ठ नेता भनेर उहाँले कहाँ भन्नुभएको छ? उहाँ त उपाध्यक्ष हो।
नाम होइन, नामको उपाध्यक्ष है, व्यवहारिकमा छैन
त्यो त उहाँहरूको कार्य समितिमै छ नि।
छैन छैन। त्यो त
तपाईँ अब वरिष्ठ नेता भन्नुहुन्छ,
उहाँलाई अधिकार छैन, दिएको छैन।
कसरी चलेको छ श्रम संस्कृति पार्टी भन्नु त ल?
यस्तै केआरबाट चलेका छन्, हल्ली खल्ली गरेका छन्, ढुङ्गा यसो ढुङ्गा माटो बोके जस्तो गर्छन्, आधी घन्टा बोकुन्जेल आधी घन्टा भिडियो बनाउन्जेल अगाडि देखाउँछन्, त्यहाँबाट भिडियो डाउन, क्यामेरा डाउन भएपछि कुल्याम ठोकेर भाग्छन्। त्यही हो, केही पनि छैन छैन।
काम गरेको छैनन्?
दुई चारवटा बेल्चा कोदालो चलाउँदैमा हुन्छ, ठोटानीको आफू लडाएर हुन्छ।
तपाईँ चाहिँ त्यहाँ फोटो खिच्न मात्रै जानुहुन्थ्यो?
अनि म त दिनभरि काम गर्न गएको होइन, यो त नरनाथ चाहिँ भिडियो खिच्नु मात्रै हो भने। अनि म पनि त्यहाँ यसो मलाई पनि माथि चढाएर यो त दौड्नुपर्छ भने केन्द्रीय महासचिवज्यू मान्य सांसदले पनि त्यहाँ मलाई माथि राखेर गुड्काएको पनि भिडियो छ यत्रतन्त्र।
त्यो चाहिँ के गरेको रेला?
ड्रामा गरेको रे, प्रचार गरेको रे क्या, हामीले काम गऱ्यौँ भनेर। त्यो गरेपछि त माथिबाट केआरबाट पैसा आयो नि त, ड्याममा ड्याममा लाएर
अब तपाईँ जस्तो डमी भेटाएको थिएँ त्यही भएर उचाल्यो होला नि।
बाहिरबाट त्यो मालपानी झर्छ र नि, पैसा मालपानी झर्छ रे, त्यही भएर त्यस्तो गरेर छन् भन्ने कुरा म मैले अस्ति थाहा पाएँ।
भनेको तपाईँ श्रम संस्कृति पार्टीमा जति समय बस्नुभयो त्यो चाहिँ तपाईँ डमी भएर बस्नुभयो त्यहाँ, यसो थपना।
थपना रहेछ, तर नामको थपना व्यवहारिकमा रहन्छ।
नरनाथ गौतम के उसमा पाँडे भन्थे, त्योभन्दा बढी तपाईँलाई
नामको पाँडे होइन, कामको चाहिँ रहन्छ क्या।
भनेपछि तपाईँ चाहिँ डमी बनिदिनु भयो।
अब डमी बनाइदिए उहाँहरूले, त्यो त्यहाँ गए जति सबैलाई बनाइदिए। अहिले त्यो सुकुमासीको यो एकजना त्यो खोक्रो नारा लाउँदै हिँड्नु भएको छ एकजना हो, म नाम त लिन्न, उहाँको नाम लिएर बेकारमा किन प्रचार गरिदिनु होइन। उहाँ पनि मै हो भन्दै हिँडेका छन्, ती पनि भोलि नरनाथजी हो रहेछ भनेर ढोग्दै आउँछन्। ठुला कुरा नगरे हुन्छ।
त्यो पूर्व नगर प्रहरीको विषयमा चाहिँ के भन्ने अरे तपाईँको भनाइ?
उहाँ मान्छे सही मान्छे हुन्छ, सहीमान हुन्छ, देश बनाउनुपर्छ भनेर हुटुटी बोकेर गएका छन्। उहाँलाई चाहिँ अधिकार दिनु पर्यो, उपाध्यक्षको ज्यूको अधिकार कलम चलाउनु पाउनु पर्यो उहाँले। त्यो त्यतिकै अल्झाएर राख्न पाइँदैन। उहाँको पनि त भविष्य छ, देश बनाउने भविष्य बोकेर जानु भएको छ। अनि उहाँलाई चाहिँ हलचल गर्नु त दिनु पऱ्यो नि त। अनि उठ भने उठ, बस भने बस, सबै हर्कको अडान बस। त्यस्तो अडानले हुनु त्यस्तो हो, त्यही हो भएको, त्यही छ।
पार्टी नै त्यसरी चलेछ?
श्रमशक्ति पार्टीको नेता भनेको जम्मा चारजना मात्रै हुन्।
को को
एउटा हर्क साम्पाङज्यू, एकजना मिना भन्ने हुन्, एकजना त्यो तपाईँको के अरे त्यो समीर भन्ने छन् क्षेत्र नम्बर 5 को होइन उम्मेदवार।
उम्मेदवार
अब त्यो तपाईँ एकजना आरएनजी हुन्, जम्मा चारजना,
अनि अरू माननीयदेखि लिएर
एकजना हर्क साम्पाङ पाँचजना हुन्। यति हो, यो पाँचजनाको हातमा छ डाडु पुनु श्रम संस्कृति पार्टीको सबै उहाँहरू। यो अरू सबै त्यो देखावटी मात्रै हो, केही छैन, केही लाग्दैन। ए चिच्याएर बाह्र भित्ता माथि उफ्रेर केही हुनेवाला छैन।
को को अरे फेरि भन्नु त? को को अरे श्रम संस्कृति पार्टीको
श्रम संस्कृति पार्टीको नेता जो भए पनि जम्मा 5 जना मात्रै छन्। 5 जना जे गर्छन् उहाँहरूकै हातमा छ डाँडो पनि सबै।
भनिदिनु न, को को अरे फेरि
एकजना हर्क साम्पाङ, एकजना खोटाङ जिल्लाको केन्द्रीय महासचिव माननीय आर्यन राईज्यू होइन, अर्को समीर क्षेत्र नम्बर 5 एकजना ती 7,000 पनि भोट ल्यायो निकालेर 10-11 हजार कति कटाएनन् ती, एकजना मिना भन्ने हुन्छ होइन, एकजना अब मैले फ्याट्ट अघि गरेर त्यो एकजनाको क्या त्यो समिता भन्ने हुन्छ कोषाध्यक्ष, यी 4-5 जनाबाट चल्यो।
पार्टी।
त्यति हो, त्यो त्यसरी चल्दैन। उनीहरूको मिटिङ पनि गोप्य हुन्छ।
अनि जस्तो माननीयहरू भोजपुरबाट जित्नुभएको
बरभित्र उहाँहरूलाई कार्टुन बनाइएको छ, केही थाहा छैन उहाँहरूलाई।
के नाम भन्नुभयो उहाँको?
उहाँहरू ध्रुव राई भइहाल्नुभयो होइन।
ध्रुव राई चाहिँ कस्तो लाग्छ तपाईँलाई?
उहाँ अब उहाँको बारेमा म धेरै परिचर्चा गर्दिनँ, त्यो जनताले मूल्याङ्कन गरिसकेको उहाँको बारेमा।
के मूल्याङ्कन भन्नुहोस् न त, तपाईँ अब त्यही पार्टीमा बसेर काम गरेको।
उहाँ अब पहिला पूर्व मेयर पनि हुन् होइन, गाउँपालिका अध्यक्ष के के पड्काउँदै आएका हुन्। अब उहाँ चाहिँ अब जनताको मुद्दा बोक्या हो कि के हो, बाँदर मार्नुपर्छ भनेर चाहिँ बाँदर मार्ने नीति ल्याउनुपर्छ भनेर सदनमा उफ्रिया छन्। कहिले राति यसो त्यो हर्क साम्पाङजीको चाहिँ पहिला त्यो गिटार बजाउनु थालेका छन्, कपी गर्दैछन्। त्यस्तो कपी पेस्टले केही हुनेवाला छैन क्या। अब उहाँ त्यही हो, बाँदर धोपाउ अभियान होइन, बाँदर मार्नु पाउनुपर्छ भन्ने अभियान बोक्नु भएको छ। अब त्यस्तोलाई त उहाँको त्यो जनावरलाई मार्नुपर्छ भन्ने बारेमा उहाँ सदनमा आवाज उठाउनुहुन्न होइन। अनि त्यस्तो व्यक्तिलाई कारवाही गर्नको लागि उहाँले केही आवाज उठाउनुहुन्न आफ्नो।
ल ठिक छ, अब एउटा कुरा भनिदिनुहोस् त, हर्क साम्पाङ र बालेन शाहमा तपाईँलाई को मनपर्छ?
अब सम्माननीय देशभक्त प्रधानमन्त्री बालेन्द्र शाह नै मनपर्छ। उहाँ भनेको एक्सप्रेस हो, उहाँ नबोली काम गर्नुहुन्छ, हर्क साम्पाङले बोल्नुहुन्छ, बढी बोल्ने मान्छेले काम गर्दैन, त्यही हो।
अब अस्ति श्रमपिता भनेको गैल भाइ पानीमा भने जस्तै,
त्यो हावादारी मान्छे रहेछन् नि त, त्यो काम छैन।
यो त्यही त, यो जिब्रो चाहिँ कसरी यताको यता यताको यता हुन्छ क्या एकैछिनमा?
होइन, एकैछिन होइन, उहाँले बढी बोल्नुभयो काम गरेन नि, तर नबोल्ने मान्छे नै राम्रो लागेर चाहिँ म चाहिँ बालेन्द्र शाहकै समर्थक हुँ। बालेन्द्र शाह भनेको देश बनाउनुपर्छ भन्ने नबोली काम गर्नु पहिलेदेखि नै हो।
पहिलेदेखि नै हो
जिन्दगी मैले बालेन्द्र शाहको मैले विरोध गरेँ
नाटक गरेको, श्रम संस्कृतिमा गएर त हर्क साम्पाङलाई यसो श्रमपिता भने जस्तो गरेर 2-4 हजार 2-4 लाख भए पनि
होइन। जिन्दगी मलाई हर्क साम्पाङजीले मलाई अस्ति 2 लाख पैसा लिनु नरनाथजी भनेर मलाई भन्दै थिए, म पार्टीका अफिसमा जाँदाखेरि 1-2 लाख लिएर जानु भन्थ्यो, मैले ल्याइनँ। किनभने त्यो कुरा फेरि उहाँ र मेरो मात्रै हो, अरूलाई थाहा छैन। त्यो अरू त्यो मासु भाते होइन, खर्च पर्छ नरनाथ चाहिँ के छ भन्दाखेरि 1-2 लाख लिएर जानु भन्थ्यो, मलाई चाहिएन प्रभु, यो दुनियाँको पसिना मलाई लिनु छैन, मलाई रातभरि पेट पोल्छ भन्ने मैले म त्यत्तिकै फर्केर आएँ।
हर्क साम्पाङले पैसा लैजा भन्नुहुन्छ अनि तपाईँले छोड्नुहुन्छ,
किनभने वास्तविक कुरा त्यो हो नि त। अब होइन, त्यति भएपछि नरनाथलाई भोलि दोष लाउन पाइन्छ भनेर ठ्याक्कै नभन्दा कार्यकर्ताले त मलाई भएको नभएको दोष लगाए।
बाहिर कुरा आउँछ डर हुन्छ भन्ने।
ती भनेको चाहिँ मासु भाते हुक्के पेटोले खोया बिर्केहरूले आरोप लाउँदैमा केही हुनेवाला छैन। नरनाथ भनेको राष्ट्रको बुलन्द आवाज उठाउने हो, तर मलाई त्यसरी भन्थे है श्रमपिता हर्क साम्पाङजीले होइन। अब त्यति मलाई चाहिँ पठाएको भए मैले त्यो दिन मैले 1-2 लाख पैसा लिएर आएको भए बर्बादै हुने रहेछ जो जोगीमा।
श्रमपिता त अहिले पनि भन्दै हुनुहुन्छ।
हजुर, फेरि नरनाथले झुटो बोलो भनेर स्ट्याटस हाल्न बेर छैन, फेरि रातभरि निद हराम होला। फेरि कार्यकर्ताले मलाई हिजोदेखि फोन गरे गरेछन्, सुत्न दिएन साथीहरूले, ए धम्की यस्तो मार्नु तँलाई कहाँ हो चोर फटा डाका फटा, त्यसरी मलाई चाहिँ थर्काएको थर्का छ नि, हेर्नु न हजारवटा फोन आयो।
ए फोन आइरहेछ, ए पार्टी छोडेपछि फोन आइरहेछ,
ए फोन अब सबै भित्रीको कुरा नरनाथले बाहिर ल्याउनु भयो, बर्बादै हुने हो भनेर ती स्यालहरूलाई, साइबर स्यालहरू डरहरूलाई फोन गरे। उहाँहरूलाई सच्चै आग्रह गर्न चाहन्छु, तँलाई ठोक्छु कहाँ हो है, त्यो अपशब्द हुन्छ नि, ए लङ्गडे यस्तो त्यस्तो त्यस्तो शब्दहरू बोले, बुझ्नुभयो नि।
के काट्छौँ मार्छौँ नै भन्छन्? अब भएको नभएको आरोप लगाएपछि त बोल्छन् नि।
होइन होइन, त्यो झुटो त्यो हावादारी कुरा नगर्नु आदरणीय पत्रकार, यो पानी चाहिँ खानु पऱ्यो।
पानी खानुहोस् भनेपछि तपाईँको ज्यान खतरामा छ।
मेरो ज्यान चाहिँ खतरामा भयो भने भोलि त्यही हर्क साम्पाङजीलाई समातेर भित्र हाल्छु म जेलमा, त्यति हो। म चान्चुने मान्छे होइन, यो देशको जिउँदो शहीद हो म भनेको, जिउँदो जिउँदो।
ए हर्क साम्पाङलाई जेलमा हाल्ने तपाईँलाई केही भयो भने?
किन होइन, भोलि तलमाथि त्यो हर्क साम्पाङज्यूको छ नि कार्यकर्ताले तलमाथि उहाँ सम्माननीय माननीय सांसद हर्क साम्पाङज्यूको कार्यकर्ताले भोलि तलमाथि मलाई केही गर्यो भने हर्क साम्पाङज्यूलाई भित्र हाल्दिन्छु म निवेदन मुद्दा ठोकेर। त्यो हिम्मत नरनाथ गौतमसँग छ। आज मैले लडेर ल्याएको गणतन्त्रमाथि तपाईँहरू रनाइ गर्दै हुनुहुन्छ, गणतन्त्रको तलब भत्ता खानु भएको छ, तर सही ट्र्याक सही ढङ्गले हिँड्नुहोस्। तपाईँलाई यो रनाइ गर्नुको लागि मैले गणतन्त्र ल्याएर सांसद बनाएको होइन,
मेरो खुट्टा काटिएको होइन।
मेरो खुट्टाको बलिदान दिएको होइन, बुझ्नुभयो। 10 वर्ष जनयुद्धलाई सम्मान गर्नुपर्छ, अपमान होइन।
तपाईँले पछिल्लो समय यो श्रम संस्कृति छोडेपछि भएको नभएको अन्तर्वार्ताहरूमा चाहिँ पुरै गाली दिँदै हुनुहुन्छ होइन, पोल खोल्दै हुनुहुन्छ,
राम्रो स्पष्ट बोलिदिएको छु मैले, पोल होइन क्या, भएको कुरा गरिदिएँ मैले।
क्युआर पार्टी भन्दै हुनुहुन्छ, अस्तिसम्म आफै क्युआर पठाउनुहुन्थ्यो, अहिले क्युआर पार्टी भन्नुहुन्छ, श्रमदान नाटक हो भन्नुहुन्छ, तपाईँ नै त्यो ट्रलीमा चाहिँ सुतेर हुर्र हुर्र गर्ने।
त्यो त अब होइन, उहाँले नै भन्नुभयो होइन। हर्क साम्पाङजीले के भन्नु भने हेर्नु नरनाथ चाहिँ क्यार पठाएपछि पैसा चाहिँ मालामाल आउँछ भन्थे, तर म मेरो लागि चाहिनँ भन्ने मैले धरानमा कुरा भएको थियो, ग्रिन टी त्यो चिया पसलभित्र।
कुरा भएको थियो, उहाँ र म मात्रै, फेरि त्यो अरूलाई थाहा छैन, झुम्रे झाम्रे आउरी बाउरीलाई थाहा छैन।
के भन्नुभएको थियो अरे?
तपाईँ बिर्सिनुहुन्छ।
होइन भन्नुहोस् न, के भन्नुभएको थियो अरे हर्क साम्पाङले?
उहाँले त्यो धरानमा भित्रपट्टि ल यस्तो आपत पऱ्यो भने केआरसिआर यसो पठाए, यसो कोही त्यस्तो साथीहरूलाई पठाउनु, यसो खर्चको पर्चको खाँचो हुँदैन भन्थे उहाँले नि मलाई भन्यो हुन्। अनि त्यो चाहिँ फेरि अरू थिएनन्, वरिपरि साइबर सेनाहरू थिएनन्, बुझ्नुभयो नि, आउरी बाउरीहरू थिएनन् त्यहाँनिर, उहाँ र मेरो मात्रै कुरा भएको थियो। तर फेरि यो कुरा मैले खोल्ने यहाँ भरे स्ट्याटस लेख्छन् बुढाले, बड्डाले लेख्छन्, अध्यक्षज्यूले लेख्छन्।
श्रम पिताले लेख्नुहुन्छ।
श्रमपिता, अब श्रमपिता म त श्रमपितै भन्छु, किन श्रम गर्नुपर्छ भन्ने त उहाँले पनि त जस एउटा गार्जेनको रूपमा चाहिँ सबैलाई काम त अराउनु भएको छ नि त, उहाँलाई श्रमपिता नै भन्ने, उहाँ ठुलो मान्छे हो नि त, यो देशको सबभन्दा ठुलो मान्छेलाई श्रमपिता भन्छु म। उता गणतन्त्र पिता खुमलटारतिर, उज्यालो पिता यता बौद्धतिर छन् होइन। अनि अब जनताले बनाए होइन, सहकारी पिता रवि लामिछानेज्यू भन्न सबैले बनाएका हुन्, तर उहाँ सहकारी पिता होइन, उहाँ इमान्दारी पिता हो, यो देश बनाउने पिता हुन् फेरि रवि लामिछानेज्यू चाहिँ।
ए
बालेन्द्र शाह रवि लामिछानेज्यू भनेको रफ्तार हुन्, देश बनाउने उहाँहरू चाहिँ एउटा डाइनामिक हिराहरू हुन्।
जस्तो तपाईँले नि भन्नुभयो भने चार पाँचजनाले पार्टी चलाएको छन् भनेर, अरूको चाहिँ के छ त श्रम संस्कृति पार्टीमा भूमिकाहरू छैन केही?
केही छैन। म आदरणीय देशभक्त पत्रकारज्यू, म तपाईँलाई इमान्दार तरिकाले भन्छु, अब आउने स्थानीय तहमा बरु त्यो तपाईँको कति नम्बर क्षेत्र, मोरङको 1 नम्बर क्षेत्र पर्छ होला, कति नम्बर वडा गाउँपालिका नगरपालिका के छ, बरु त्यहाँ तपाईँ गएर इमान्दारी ढङ्गले घन्टी लिएर ठ्याङ ठ्याङ बजाउँदै हिँड्नु भने तपाईँले भारी मतले जित्नुहुन्छ, तर माटोको चिन्ह लिएर उठ्नु भने तपाईँलाई दशा सुरु हुन्छ।
होइन, म त उठ्ने त्यस्तो सोचै छैन, तपाईँ चाहिँ उठ्दै हुनुहुन्छ भन्ने सुनेको थिएँ।
होइन, तपाईँलाई चाहिँ फेरि घन्टीबाट उठ्नु भयो नि तपाईँले, किन तपाईँ इमान्दारी हुन्छ नि त। किशोर श्रेष्ठ भनेको चान्चुने मान्छे होइन नि त, लामो समयदेखि पत्रकारिता चलाउँदै आएका युवा मनको आवाज होइन, दिनदुखी पीडित जनताको चाहिँ आवाजविहीनको आवाज उठाउँदै आउनुभएको देशभक्त पत्रकार, तपाईँलाई सबैले माया गर्छन्, तर माटो चिन्ह लिएर उठेर त्यहाँ जानु तपाईँलाई त्यहाँका जनताले लहर्छ।
भनेको माटोको भविष्य छैन, अब
छैन छैन, माटो भनेको यो धरतीको माटोलाई भने होइन, फेरि उनीहरूको चिन्हलाई भने क्या, चिन्हलाई। धरतीको माटोलाई त म माया गर्छु, तर उहाँहरूको त्यो चिन्ह भविष्य छैन, माटो उहाँहरूको पार्टीमा भविष्य छैन,
भविष्य छैन। अब त उहाँहरू सबैभन्दा ठुलो दल बन्ने भन्दै हुनुहुन्छ।
केही नाप्दैन। अब आउने
तपाईँ अस्तिसम्म हर्क साम्पाङ प्रधानमन्त्री भएको हेर्ने रहर छ भन्नुहुन्थ्यो, अब छैन त्यो रहर?
होइन, पहिलाको जस्तो त्यो विवेकशील बुद्धिहरू हुन्छ नि, पहिला प्रयोग गर्ने बुद्धि हरायो नि त बिचमा, के भयो के भयो, कहाँ लग्यो कहाँ गयो कहाँ गयो, केले उडाएर लग्यो थाहा भएन। पहिलोचोटि सदनमा पार्लियामेन्टमा पुग्दाखेरि यति राम्रो बोल्नु भएको थियो, दोस्रोबाट त उहाँलाई के भयो के भयो, त्यो तरिकाले हुँदैन, बुझ्नुभयो?
भनेको उहाँलाई प्रधानमन्त्रीको रूपमा हेर्ने अब तपाईँको चाहना छैन।
छैन, देशले पनि खोजे छैन, देशले चाहँदैन। फर्स्ट आवरमा पार्लियामेन्टमा बोल्दाखेरि चाहिँ ओहो विद्वान जस्तो लागेको थियो, दोस्रोबाट बुरुक बुरुक तिन काल्नामाथि त्यो उफ्रेपछि उहाँ प्रधानमन्त्री बन्ने लायक होइन रहेछ भनेर आम नेपाली जनताले मूल्याङ्कन गरिसके।
किन चाहँदैन?
त्यो हुनाले अब भविष्य छैन। श्रम संस्कृति पार्टीमा कुनै पनि देशभक्त युवा दाजुभाइ दिदीबहिनी म के भन्न चाहन्छु, बेलैमा बुवा आमा दाजुभाइ दिदीबहिनीलाई के भन्न चाहन्छु भने तपाईँहरूको भविष्य त्यसमा छैन, समय खेर नफाल्नुहोस्। अबको भविष्य भने घन्टीमा हो।
घन्टीमा गएर चाहिँ त्यो घन्टी हलाएपछि को कोलाई भेट्नुभयो?
घन्टी हलाएपछि आशीर्वाद मिल्छ, देशलाई शान्ति हुन्छ, देशले शान्ति मिल्छ र भगवान्ले पनि मान्नुहुन्छ कि ओहो घन्टी बज्यो, भगवान्को सेवा गरे जस्तो हुन्छ। बरु बिहान बिहान घन्टी हलाउनु तपाईँहरू बिहान उठेर त्यो राम्रो हुन्छ, तर यता भनेर उफ्रेर करायो भने काम छैन,
केही छैन।
केही छैन, केही हुनेवाला छैन,
त्यो केही नभएर तपाईँ विरोध गर्न थाल्नुभयो। केही हुन्छ कि भन्ने थियो, भएन, विरोध गर्न थाल्नुभयो।
हुँदैन, होइन, हुँदै हुँदैन। जनताले चाहँदैन के भने अब आउने निर्वाचनमा, अब आउने 88 निर्वाचनमा नि यो चाहिँ यो काठमाडौँ 10वटा क्षेत्रमा 10वटामा घन्टी आउने हो, अब आउने उसमा पनि भक्तपुर ललितपुर सबै घन्टीमय हुने हो, देशैभरि घन्टीमय हुन्छ क्या।
त्यही त जनताले।
तपाईँ ढुक्क हुनुहोस् न। मैले भनेपछि गणतन्त्र पिता प्रचण्डलाई पनि बेलैमा तपाईँ बरु घन्टीमा आएर सल्लाहकारको रूपमा बस्नु भने तपाईँको भविष्य यता छ, बुझ्नुभयो नि। तपाईँको भविष्य त्यहाँ तारामा छैन। 2054 सालको ताराले केही गर्दैन, त्यो वामदेवको तारा हो, वामदेव त गए सकिए, त्यो तारालाई अझ ठुलो बनाउँछ भनेर बस्नु भएको छ, बुझ्नुभयो नि। तर हुन त जनमुक्ति सेनाको त्यो फुली हो त्यो तारा पनि, तर 2054 सालको तारामा उहाँ जानुभयो नि कि त माओवादी केन्द्रको हँसिया हथौडामा बसिरहेको त राम्रो हुन्थ्यो नि त, होइन?
ठिक छ, अब तपाईँले त्यो कुरा पनि किन गर्नु र, तपाईँ माटो हुँदै घन्टी भइसक्नुभयो अब।
के कारण होइन। उहाँ प्रचण्डज्यूलाई पनि स्वागत छ, हाम्रो घन्टी राष्ट्रिय स्वतन्त्र पार्टीमा स्वागत छ, हाम्रो देशभक्त राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रचण्डज्यूलाई स्वागत छ।
ए अब हाम्रो
तपाईँ आउनुहोस्, वरिष्ठ सल्लाहकारमा हामी राख्छौँ, त्यही भन्न चाहन्छु।
तपाईँले राख्दा फेरि राखिने हुन्छ।
होइन, त्यो त नाइ भन्दैन नि आदरणीय सभापतिज्यू, मनकारी हुन्छ रवि लामिछानेज्यू।
आफ्नै टुङ्गो छैन अर्काको के?
त्यो छोडिदिउँ न, त्यो तपाईँले मूल्याङ्कन गर्ने होइन क्या, जनताले मूल्याङ्कन गर्ने हो, जनता जनार्दन हुनु भन्नु नि।
त्यही त तपाईँको पछाडि चारजना छैनन्, अब कुन जनता भन्नुभएको?
अब किन छैन त्यत्रो 150
भ्युवर्स चाहिँ छन् है, फेरि भ्युज चाहिँ आउँछ, तपाईँ चिच्याउनुहुन्छ।
ए त्यही हो क्या।
त्यही शैलीमा एकचोटि विरोध गर्नुहोस् त हर्क साम्पाङको, हर्क साम्पाङको त्यो तपाईँको शैलीमा एकचोटि विरोध गर्नु पऱ्यो भने गर्नुहोस् त ल, मन खोलेर विरोध गर्नुहोस्, के बोल्न मन छ बोल्नुहोस्
म त विरोध गरिहाल्छु नि।
ल। ल एकछिन है, 1 2 3 गो।
हर्क साम्पाङ मुर्दाबाद मुर्दाबाद, बालेन्द्र शाह जिन्दाबाद जिन्दाबाद, रवि लामिछानेज्यू जिन्दाबाद जिन्दाबाद, गोर्खाली सुदन किराँती सुदन गुरुङ जिन्दाबाद जिन्दाबाद, हर्क साम्पाङ मुर्दाबाद मुर्दाबाद। अब आउने भोट केमा घन्टीमा, भोट केमा घन्टीमा, बालेन्द्र आऊ देश बचाऊ, रवि आऊ देश बचाऊ, सुदन गुरुङज्यू आऊ देश बचाऊ, भ्रष्टाचारलाई करप झ्याप समातेर जेलमा कुच। त्यही भन्न चाहन्छु।
यो त नारा भयो कि जस्तो त्यो विरोध के विरोध हुन्छ नि, तपाईँले गर्नुहुन्छ नि त्यसरी विरोध गर्नुहोस् न। हर्क साम्पाङ यस्तो हुन् उस्तो हुन् भनेर भन्नुहुन्छ नि, त्यो तपाईँलाई अरू बेला नि अन्तर्वार्तामा यसरी नै भनेर त तपाईँले भन्ने हो नि होइन, चिच्चै चिच्चै त्यसरी नै भन्नुहोस्।
हर्क साम्पाङ भनेको केयर पार्टी हो। हर्क साम्पाङ पछि लाग्नुहुन्छ भने तपाईँहरूको भविष्य धरापमा छ, तपाईँहरूको भविष्य सुधार हुन्छ भने राष्ट्रिय स्वतन्त्र पार्टी घन्टीमा आउनको लागि म सबैलाई आह्वान गर्न चाहन्छु। हर्कको पछि नकुद्नको लागि म सबैलाई आह्वान गर्न चाहन्छु। त्यही भन्न चाहन्छु पत्रकारज्यू।
होइन यो पार्टी भनेको मैले खोलेको हो, अस्ति हेरेको थिएँ क्या, त्यसरी भन्नुहोस् न, अलिक पुगेन के।
ठिक छ, भइगयो, हुन्छ, हवस्, धन्यवाद, एकदम खुसी लाग्यो।
ल एकचोटि भन्नुहोस् त, एकचोटि त्यो तपाईँले भन्नुभएको थियो नि यो पार्टी भनेको मैले खोलेको, हर्क साम्पाङलाई मैले सुझाव दिएको, त्यस्तै तरिकाले भन्नुहोस् त ल।
हजुर हो, श्रम संस्कृति पार्टी खोल्नको लागि मेरो भिजनमा खोलिएको हो र त्यो श्रम संस्कृति पार्टीको
के हो फिन्सी भनेको?
फिन्सी मैले कोरेको, तपाईँले हँसाउनु नि यहाँ, तपाईँ फिन्सिल फिन्सी फिन्सी
के हो फिन्सी भनेको? के हो फिन्सी भनेको?
तपाईँ यार बिल्ला नगर्नु न, फिन्सिल मैले कोरेको हो।
ल ल ल ल फिन्सिङ, ल फिन्सिङ नै हो ल।
श्रम संस्कृति पार्टी मेरो भिजनमा खोलिएको, मेरो राय सल्लाहमा खोलिएको, अध्यक्ष मैले हर्क साम्पाङलाई बनाएको हो, वरिष्ठ अध्यक्ष मै हो, होइन? ल यहाँहरूले फेरि मैले हँसाइदिएँ तपाईँलाई, होइन?
यही हो।
त्यही हो, त्यही भएर वरिष्ठ उपाध्यक्ष म हो नि त।
तपाईँले अहिले सामाजिक सञ्जालमा बोल्दै गरेको, गाली गर्दै गरेको भनेको यति हो होइन?
हजुर
तपाईँले पछिल्लो समय अन्तर्वार्ताहरूमा बोल्ने गाली गर्ने शब्दहरू यिनै हुन्।
यी नै हो नि त, के अब राम्रै गरेछ त। मैले भनेको नि श्रम संस्कृति पार्टी, श्रम संस्कृति पार्टीको नाम राख्नुपर्छ भनेर मैले पनि नाम राखेँ हो।
त्यही भएर
अनि त्यसको चाहिँ भिजन हुन्छ नि, फिन्सिङ गर्ने मै हो क्या, बुझ्नु नि। अब नपत्याए किर्तिपुरको हाम्रो राजमानजी उठ्नु भएको छ, अस्ति मेयरमा उठ्नु भएको थियो, राजमानजीलाई सोद्धा हुन्छ, राजमान महर्जन
हाम्रो एकजना हुन चाहिँ धेरैजनाले कलौटे भन्छन्, उहाँको वास्तविक नाम चाहिँ अर्कै छ नि, के अरे?
होइन, उहाँलाई त सम्मान गर्छु होइन, उहाँलाई अब तेजेन्द्र परियार बर बिचरा सचिन बाबु बाबा होइन, अनि उहाँलाई त माया गर्छु उहाँ, किन भन्दाखेरि
होइन उहाँको कुरा गरेको होइन होइन, मुद्दा हाल्ने हुनुहुन्छ नि उहाँको बारेमा भनेको, मुद्दा हाल्ने क्या, मुद्दा हालिरहेको, त्यही त उहाँको नाम ठ्याक्कै बिर्सेँ क्या अहिले।
को मुद्दालाल भन्नु न, मुद्दालाल तपाईँले त अब युवराज सफल भन्नै सक्नुहुन्न, किन नाम तपाईँ आफूले बिर्सिनु भएको होइन?
युवराज सफल होइन, मैले बिर्सेँ।
युवराज
युवराज सफल र तपाईँ सँगसँगै माटोमा जानुभएको होला, उहाँ पनि एकचोटि जानुभएको थियो नि त
होइन, युवराज सफल जानुभएको थियो?
भनेको त्यो निर्वाचन आयोगको बेला तपाईँ पनि त्यति बेला सँगै जानुभएको थियो होइन,
किन गएको थिएन? म गएको थिएँ त, मैले आर्यनज्यूलाई लिएर गएको थिएँ, केन्द्रीय महासचिवज्यूलाई जानुपर्छ भनेर पार्टी दर्ता गरेको, सबै सबै मेरै डिजाइनमा भएको, तर मान्छेले पत्याउँदैन क्या। अब आर्यन सर पत्रकारज्यू, त्यही त हो नि, त्यहाँ नपत्याउने पनि विभेद भएको छ क्या, तपाईँलाई थाहै छैन नि, विभेदै भएको छ स्वतः।
त्यही भएर तपाईँले छोड्नुभयो। भने ज्यानलाई खतरा रहेछ त, सुरक्षा यसो गृहमन्त्रीलाई भनेर मिलाउने हो कि अब तपाईँकै पार्टी
होइन, म माननीय गृहमन्त्री, देशभक्त गृहमन्त्री सुदन गुरुङज्यूलाई के भन्न चाहन्छु भने मेरो ज्यान खतरामा छ, मैले खोलेको पार्टी, मैले नै अध्यक्ष बनाइदिएको हर्क साम्पाङको जो, अब त्यो चाहिँ उहाँले आफ्नै गोजीको पार्टी भन्नुहुन्छ, तर त्यो पार्टी खोल्नको लागि मैले पनि सल्लाह राय दिएँ, श्रम संस्कृति पार्टी खोल्नुपर्छ भनेर मैले नि सल्लाह दिएर पार्टी खोलियो, अध्यक्ष हर्क साम्पाङलाई म आफूले बनाएको। अहिले म पार्टी छोडी त्यही श्रम संस्कृति पार्टीका कार्यकर्ताहरू जो उहाँसँग टाँसेर हिँड्ने साथीहरूले मलाई धम्की दिनुभएको छ, माननीय गृहमन्त्रीज्यू मलाई चाहिँ भोलि तल माथि भयो भने हजुरले मलाई चाहिँ त्यही भएर बेलैमा शान्ति सुरक्षाको चाहिँ मलाई व्यवस्थापन गरिदिनु पऱ्यो।
कतिजना आर्मी प्रहरी कतिजना खटाउनु पर्छ तपाईँको लागि
र सरकारले अब कतिसम्म सकिन्छ त्यही अनुसारले म सरकारले दिएको बमोजिम स्वीकार्न तयार छु।
लिनुहुन्छ? अनि त्यो फेरि सरकारले दिएको सुरक्षाकर्मीहरूलाई त खुवाउनु पऱ्यो, सुताउनु पऱ्यो, त्यो चाहिँ
त्यो सबै सरकारकै दाना पानीबाट भइहाल्छ नि। अब त्यो अहिलेसम्म त्यही त भएको त, कहाँ अनि सांसदको तलब भत्ता त मलाई आएन नि त, त्यो राज्यले गर्ने कुरा हो क्या।
तर तपाईँ मान्छे चाहिँ रमाइलो है।
रमाइलो के अब जनतालाई, जनता नै जनार्दन, जनताले सुरक्षा चाहियो भने जनतालाई दिनुपर्छ क्या, अधिकार हो।
तपाईँलाई एउटा यस्तो मनमा चाहिँ नि म पढेको भए यस्तो मान्छे बन्थेँ, यस्तो गर्थेँ, नपढेर अहिले यसरी सामाजिक सञ्जालमा बोल्दै हिँड्नु परेको छ भन्ने त्यस्तो लाग्छ लाग्दैन?
मलाई त्यस्तो आएको छैन, छैन छैन, मलाई केही लाग्दैन होइन।
पढेको भए अलिकति राम्रो मान्छे भएको भए।
अब पढाइ चाहिँ अलिकति अब त्यही हो, अलिकति अब पढ्न अब पढ्दा पढ्दा स्कुलबाट लाग्यो है, जनयुद्ध लड्नुपर्छ, यो बुरुवा शिक्षा पढ्नुहुन्न भनेर हिँडेको मान्छे
होइन, मेरो प्रश्न चाहिँ अलिकति पढेको भए, राम्रो मान्छे भएको भए, सही भएको ठाउँमा थिए भने यस्तो गर्थे, यस्तो हुन्थे, यसरी यो मिडियातिर जे पाए त्यही बोल्दै हिँड्नु पर्दैन थियो कि, जीवन सहज हुन्थ्यो कि भन्ने।
होइन, मेरो लागि मलाई होइन पर्दैन। धेरै पढेर बाबुराम जस्ता सत्तामा टिक्न सकेनन्, धेरै पढेको मान्छे बाबुराम भट्टराई हो नि त, खै त आज जिरो भएर हिँडेको त
उहाँ त पूर्व प्रधानमन्त्री हो,
भयो नि, खोइ त खोइ उनको धेरै धेरै पढे लेखेको गर्ने मान्छेको पछाडि कोही पनि छैन। अहिले बाबुराम भट्टराई बरभित्र एक्लै छन् बरभित्र, म साथ दिउँला उहाँलाई।
कहाँ बर बिचरा, उहाँको अगाडि त पिएसओ छ, सुरक्षाकर्मीहरू छन्, अनि उहाँसँग तपाईँले दाँच्न मिल्छ र?
त्यो सुरेश र पिएसओ त प्रधानमन्त्री भएको कारणले, पूर्व प्रधानमन्त्री भएको कारणले दिया हो होइन। धेरै पढेको कस्तो कुरा गर्नुभयो बाबुरामलाई त म कस्तो कुरा, बाबुरामलाई त मैले माथि पुर्याएको होइन भनेको, बाबुराम भट्टराई भन्दा म ठुलो हो नि त पत्रकारज्यू, होइन हावा कुरा नगर्नु पत्रकारज्यू।
एउटाले भन्थ्यो किरा किरा र झुसिल किरा एउटै हुन्छ भन्थ्यो।
अहिले प्रचण्ड र नरनाथलाई जान्ने होइन नि त, प्रचण्डलाई पुर्याएको त माथि म हो नि त, म जस्ता हजारौँ लाखौँ जनताले पुर्याएको होइन नि, हामी हो क्या सबभन्दा ठुलो चाहिँ। तर आफूले आफूलाई भन्नु मिल्दैन, तर नियम र सिस्टमले संविधानले के भन्छ, सबभन्दा ठुलो महान भनेको हामी हो, हामीले माथि पुर्याएको हो।
अनि सुन्नु न, अर्को एउटा सोध्न मन लागेको, यो तपाईँको पार्टी होइन, अहिले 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 महाधिवेशन चल्दैछ नि,
अहिले रवि लामिछाने एउटा कुरा म बिचमा कुरा काटेँ, अहिले प्रधानमन्त्रीज्यूले म ठुलो मान्छे भन्न मिल्दैन नि त, जनता ठुलो हो क्या, जनता नै जनार्दन हुन्।
सुन्नु न मेरो प्रश्न चाहिँ, तपाईँहरूको महाधिवेशन चल्दैछ, त्यहाँ किन नगएको तपाईँ?
हजुर जानै परेन नि, म त्यहाँ अब
सुरु हुन लाग्दा तपाईँ माटोमा हुनुहुन्थ्यो, अहिले बिच भयो, त्यही भएर होला।
बिचमा अलिकति अब आउने अर्को चाहिँ अहिले यो 4 वर्ष महाधिवेशन हो होइन, अब खुसी लागेको छ, यो पहिलोचोटि महाधिवेशन हो। अब होइन ठिक छ, सभापतिज्यूलाई यहाँ आएपछि भेटघाट गर्छु।
भोलि जानु तपाईँ,
अब टाढा छ, बर्खा छ होइन, बर्खा याम चलेको छ, म अरू जस्तो त्यो होइन हेर्नुहुन्छ, जानै परेन, काठमाडौँ आइहाल्नुहुन्छ नि।
उहाँले पनि तपाईँको भिडियो हेर्नुहुन्छ कि भयो।
अब सदन भोलि या पर्सिबाट कहिलेबाट सदन चल्दैछ, भेटघाट भइहाल्छ नि।
अनि अर्को कुरा चाहिँ नि, तपाईँ चाहिँ जोस् माटो चाहिँ छोड्नुभयो,
माटो भनेको त्यो माटो चिन्ह छोड्या हो
माटो छोडेको नरनाथलाई माटोमै पुऱ्याउने भन्ने सुनेको छौँ है हामीले।
होइन, होइन म यस्तो क्या, त्यो माटो भनेको धरतीको माटोलाई सम्मान गर्छु, म हिँडेको छु, माटोमा हिँडेको छु होइन, माटोमा बसेको छु, माटोमा सुत्छु म होइन। तर यो चिन्ह भएन क्या, अपमान भयो, माटोको पनि अपमान भयो क्या, लाजै मर्नु भयो हेर्नु त होइन।
माटोमै सुत्छु भन्नुहुन्छ त, खाट त होला नि त बिचमा।
जन्मिएको होइन यस्तो क्या, माटैमा त खाट, माटो नभए खाटो अडिँदैन, बुझ्नुभयो नि। त्यो हुनाले खाने भातै हो, सुत्ने खाटै हो, जाने घाटै हो, माटैमा जाने हो नि। त्यो माटोको चाहिँ अपमान भयो क्या श्रम संस्कृति पार्टीले।
तपाईँ आफैले खोलेको भन्नुहुन्छ त, किन माटो राखेको चुनाव चिन्ह?
होइन मैले त माटो चिन्ह राख्नुहुन्न, त्यो अर्को राख्नुपर्छ भनेको थिएँ मैले, त उहाँले राख्नुभएको त्यो चाहिँ।
के राख्नुपर्छ भन्नुभएको थियो?
किन हामीले त्यो खनखान गर्दाखेरि माटो खनखान गरेको हुनाले यसलाई सम्मान गरौँ भनेर उहाँले त्यो केही कुराहरू उहाँले चुज गर्नुभएको छ, केही कुराहरू मैले चुज गरेको छु, दुईजनाको सहमतिमा त्यो राखेको हो क्या।
ए भनेको पार्टी खोलेको मान्छेलाई पार्टीमा ठाउँ नपाएपछि विरोध गर्न थाल्नुभएको हो।
होइन त्यो तपाईँको चाहिँ अब राजनीतिमा त्यो भइहाल्छ नि, त्यो भएन भने राजनीति चल्दैन नेपालमा होइन। एक अर्काबाट आएर ड्याङ्ग ड्याङ्ग
नरनाथ गौतम पाडे भन्ने छन् नि एकजना।
पाँडे है कलाकार चाहिँ हुनुहुन्छ, उहाँलाई पनि धन्यवाद छ। अब जस नरनाथ पाँडे चाहिँ मेरो नाम यता सम्झना मेरो नामले गर्दा उहाँ फलो हुनु भएको छ बराबर।
तपाईँले त कलाकारिता पनि गर्नुभयो होइन,
कलाकार सिरियलमा खेलेको छु
पत्रकार पनि बन्नुभयो, गर्न बाँकी चाहिँ के छ अब भन्नु त?
त्यो त होइन ठिक छ। ऋषि धमला पत्रकार हुँदाखेरि म चाहिँ पत्रकार हुन नपाउने, त्यो मेरो राइट्सको कुरा हो नि यार, तपाईँ के अनि होइन अनि अनि त्यही हो, त्यो हुनाले म पनि वरिष्ठ नेता हो होइन, वरिष्ठ पत्रकार जे जे गरे पनि।
ए ऋषि धमलासँग ऋषि धमला त वरिष्ठ पत्रकार हुन् नि होइन? अनि तपाईँले के भन्नुभएको, ऋषि धमला पत्रकार हुन पाउँदा म नहुन पाउने भनेर चाहिँ किन ऋषि धमलालाई के चान्चुने सम्झिनु भएको?
अनि मैले त्यो त माया गरेको छु त, त्यही भएर त मैले भनेको छु त होइन। चिसो भनेको कोका कोला, पत्रकार भनेको ऋषि धमला, त्यही त हो नि। ठिक छ त, राम्रो कुरा हो भने हामीले चाहिँ माया गरे, त्यही भएर ऋषि धमला अब धेरै छन् नि होइन। अब त्यहाँ तपाईँको मरिचमान जस्ता प्रधानमन्त्री हुँदा त अब खै केही सबै भयो त, यो नयाँ नौलो कुनै नयाँ नौलो कुरा होइन क्या।
अनि मिरा लिम्बूको बारेमा चाहिँ के छ? मिना लिम्बूको बारेमा चाहिँ, मिना लिम्बू तपाईँको पार्टीको महिला नेत्री,
मिना कहाँको? ए हाम्रो यताको खेलकुदको कुन भन्नुभएको तपाईँले?
अनि 3 दिन भएको छैन आफ्नै नेता चिज बिर्सिनुहुन्छ।
होइन नि त्यो हाम्रो खेलाडी कुन भन्नुभएको तपाईँले?
मिना लिम्बू हौ धरान,
होइन मिना लिम्बू भनेको चाहिँ फेरि ए त्यो उहाँ फेरि म त नयाँ त स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टीको कुरा गरौँ है क्या भन्न।
श्रम संस्कृति पार्टी।
ए त्यो उहाँ भने हाम्रो हर्क साम्पाङज्यूको चाहिँ गार्जेन भनेको चाहिँ अब जस्तो दिदी, अब दिदी
के छ उहाँको बारेमा के भन्नुहुन्छ?
त्यो दिदीलाई त म त्यस्तो नराम्रो भन्दिनँ, ठिकै छ, दिदीले सबैलाई आशीर्वाद दिनुहुन्छ। अब डाँडो पुनो हात सबै अब उहाँहरूको चाहिँ मेन हर्क साम्पाङज्यूकै उसमा छ, फुल दिदीलाई पनि अधिकार दिए होइन, ठिकै छ, म त त्यस्तो नराम्रो भन्दिनँ म, ठिकै
जीवन विष्टको बारेमा?
ठिक छ। उहाँ पनि आवाज उठाइराख्नु भएको छ, सत्तामा पुग्थेँ सांसद हुन्थ्यो कि भन्ने उहाँ जस्तोलाई पनि इन्कार गरेँ, देख्नु पनि। र उहाँले मात्रै खुलेर बोल्न नसक्नु भएको हो क्या, तर अपमान चाहिँ धेरै अपमान गरे।
तर उहाँ त म भाग खोज्दिनँ, नरनाथ गौतम जस्तो होइन भन्नुहुन्छ।
होइन, मुखले त ठिक्क पार्नु पऱ्यो नि, त्यति बोलेन भने त अब
तपाईँले चाहिँ भागै नपाएरै निस्केको भन्ने छ क्या?
होइन। जीवन विष्टहरू बर बिचरा अब आउने चाहिँ 8मा 88मा चाहिँ अब आउने 88को निर्वाचनमा समानुपातमा हालिदिन्छ कि भनेर त्यो आशाले बोले हुन्। त्यो ठेगान छैन, उहाँ पनि अब त्यो धेरै समय टिक्दैन, त्यहाँनिर टिक्दैन क्या, कोही टिक्दैन। अब लाइनबद्ध ओखलढुङ्गा जिल्लाबाट 130 जनाले राजीनामा एकदम
तपाईँ मान्छे उचाल्ने काम गर्दै हुनुहुन्छ अरे के? श्रम संस्कृति पार्टी छोड यो।
कसले भनेको ओखलढुङ्गा जिल्लाबाट नि अब ढाँट्नु हुन्न होइन। अब त्यो तपाईँको चाहिँ इच्छा हुने साथीहरू, इच्छा शक्ति हुने र साथीहरूले राजीनामा दिँदैछन्, धेरै समय छैन, त्यो अब लिखित रूपमा राजीनामा दिन्छन्।
ल ठिक छ। अब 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 अन्तिममा तपाईँको त्यो पार्टीको कार्यक्रममा भनेको तपाईँको पार्टी भनेको अहिले कुन पार्टी हो जस्तो लाग्छ भन्नु त?
हजुर,
तपाईँको पार्टी मैले भन्दाखेरि नि तपाईँलाई कुन पार्टी भन्न जस्तो लाग्छ मनबाट भन्नु त?
मनबाट के त
मैले तपाईँको पार्टी भनेर भन्छु नि, तपाईँलाई चाहिँ कुन पार्टी भनेर भनौँ जस्तो लाग्छ क्या? बुझ्नु भएन?
पार्टी त अब राष्ट्रिय स्वतन्त्र पार्टी मेरो लागि त्यही हो होइन, अब अरू पार्टी मलाई मतलब भएन। किन
कुन पार्टी अरे तपाईँको?
होइन, यो अहिले त मेरो अहिले नयाँ पार्टी भनेको राष्ट्रिय स्वतन्त्र पार्टी त नयाँ त के नयाँ, अब सरकारमा पटक पटक त्यही हो, माया भइहाल्छ नि
3 दिन भयो लागेको होइन, त्यही भएर नयाँ नै हो नि त। ए माया चाहिँ नयाँको हुन्छ कि पुरानोको हुन्छ त? अनि माया त
होइन। तपाईँको के हुन्छ भने नयाँ भन्नाले म चाहिँ अब पहिलेदेखि सहयोग गरिरहेको हो, अब
भोटै तपाईँले अब हान्नुभएको रहेछ। जे होस् तपाईँलाई श्रम संस्कृति पार्टीको माया छ कि छैन भन्नुहोस् त ल।
पहिलादेखि नै हो त यो। अब यो तपाईँको दुईचोटि निर्वाचन गइसक्यो राष्ट्रिय स्वतन्त्र पार्टी।
होइन होइन छोडिदिनुहोस् त्यो, अब तपाईँले भोट हालेको भनिहाल्नु भयो। तपाईँलाई श्रम संस्कृति पार्टीको माया छ कि छैन?
मलाई अब तपाईँको पार्टी चाहिँ अब श्रम शक्ति पार्टीलाई हेला गर्दिनँ, व्यक्ति खराब छन्, व्यक्तिलाई चाहिँ म खराबै भन्छु।
हर्क साम्पाङले पद छोड्नुपर्छ भन्ने हो?
अब त्यो उहाँले चाहिँ विश्राम गरेर चुप लाएर आराम गरेर बसे हुन्छ। उही यसो धरानको चाहिँ माथि धरानको त्यो पानीको पाइपको मुहान कहाँ छ त्यहाँ बस्ने, अनि यसो गहटा सङ्गटा त्यहाँ चाहिँ हटाउने, दुलो पार्ने, दुलो टालटुल गर्ने काम गरेको हुन्छ उहाँले। त्यो श्रम संस्कृति पार्टीमा चाहिँ बरु अरू नयाँलाई पार्टी अध्यक्ष बनाइदिए हुन्छ
तपाईँ जाने हो त अध्यक्ष बन्न?
होइन। म जान्न अब, मैले किन भने म जान्न।
अध्यक्ष बनायो भने जानुहुन्छ होला?
म अब त्यो आपद विपद पऱ्यो भने सल्लाह सुझाव लिनु पऱ्यो भने मलाई फोन गरे हुन्छ, म सुझाव सल्लाह दिइहाल्छु, सुझाव सल्लाह दिन पाइयो नि त।
हुन्छ ल, अन्तिममा केही छन् तपाईँको भनाइ?
अब अन्तिममा त्यही हो, हर्क साम्पाङज्यूले अब त्यो विश्राम गरे हुन्छ होइन, अर्कोलाई अध्यक्ष बनाउने, आफू चाहिँ मुहानको पानीको पँध्रोतिर बस्ने, त्यहीँ रखबारी गर्ने, त्यहीँ दुलो टालटुल गर्ने, कोदाली लिने, बेल्चा खन्ने, त्यही हो।
को छ त अर्को उपयुक्त? अर्को को छ उपयुक्त त्यहाँ?
अरू छन् नि।
को छ भन्नु त नाम?
अब सुदन किराँतीज्यूलाई पार्टी अध्यक्ष बनाए हुन्छ स्पष्ट। त्यही अब पूर्व भए पनि अहिले भए पनि उहाँ राम्रो मान्छे हो।
पूर्व माओवादी भएकोले। ल धन्यवाद है, तपाईँले दिल खोलेर भन्नुभयो। पढ्ने इच्छा छ कि छैन अन्तिममा?
मलाई पढेर मैले बाबुराम जस्तो हुनु छैन, मलाई पढेर के भयो त यहाँ बाबुराम भट्टराईले खोइ त केही प्रगति गर्न सकेन होइन।
पौड शिक्षा पनि हुन्छ नि, पौड शिक्षा त्यो बुढापाकाले पढ्ने।
ठिक छ, अब मलाई पढ्नु पऱ्यो, मेरो लागि म काफी छु होइन। अब तपाईँको ओरिजिनल पढाइ 6 क्लास हो होइन, विद्वानको हिसाबले म यो बाबुराम भट्टराईभन्दा बढी विद्वान म, बुद्धिजीवी मसँग छ, बुझ्नु पनि।
ल धन्यवाद।
भारतीय नरेन्द्र मोदीले त नपढ्दा पनि आफ्नो भाषाबाट अमेरिका गएर राम्रो बोल्नुभयो,
आफ्नो भाषा भनेको के?
भारतीय भाषा मातृभूमि भन्नु न, भारतको मातृभूमि भाषा बोल्नु भएन नरेन्द्र मोदीले, शुद्ध हो क्या।
ल खुसी लाग्यो है। अर्कोचोटि बस्दाखेरि दाजुभाइ बस्दाखेरि तपाईँ फेरि माटै अथवा फेरि कता अर्को नयाँ पार्टी भन्ने सुन्नु नपरोस्।
हजुर, घन्टी नै हो, बाँचुन्जेल घन्टी हो, मेरो सास रहन्जेल घन्टी बजाएर अगाडि बढ्ने हो।
त्यो त भन्यो भने।
हवस्।